सही हो।
Welcome back to my channel MAGRG म गुरुङ र दिनको सुरुवात भइसकेको छ। सुरुमा चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे र हामी भ्यालेन्टाइन डेमा आज हामी चारजना डेटिङ जाने भनेको मुजी बाइकै बिग्रियो कि। यहाँ देख्न सक्छ बाइक है, धोजु भएछ बाइक चाहिँ हाम्रो होइन। के भएछ भने चाहिँ औडै भएछ। के भएको रे यसको? ए यसको औडै हो रोके केटा, बत्ती बालेर देखाउँछु म त है। केटा भ्यालेन्टाइन डे यसरी सुरु हुन्छ दादाहरूको चाहिँ है। के भयो भने चाहिँ यसको चाहिँ यहाँ देख्न सक्छ हाम्रो अब कहाँनिर बनायो है बिचरा यार हाम्रो यार इन्जिन खोलेर रहेछ होइन। ए यस्तो टालेछ गम, ओ my God, यहाँ नि टालेछ त्यहाँ नि टालेछ। ए आमा जताततै देखेछ त बुद्धि, हेर्न। ए त्यहाँ यहाँ मुनिको त कुरै छोडिदियो, अगाडिको दुइटै सक्यो। ओ सिट, यताको नि लिक, ओ सिट। अझै मेन त यता हो कि यहाँबाट नदेखिँदो रहेछ कि हो रे, यताबाट देखिन्छ कि। अँ ए कस्तो छैन, यताबाट झन् हरिप देखिन्छ मलाई। हेर्न केटा, यो हेर्नु यो माथिको नट। ए
हातले तान्यो निस्किन्छ त्यो नट।
यसको त पछाडिको उस पनि जान लाग्यो नि भाइ, सक गयो के हो कुन्नि। बिजोग छ भ्यालेन्टाइन डेमा डेटिङ जाने भनेको बाइक बिग्रेर तनाव होइन। भ्यालेन्टाइन डेको गिफ्ट त अब यही होला जस्तो छ यार केटाहरूलाई यार। हेर त वायरिङ दिनु पर्ला गर्लफ्रेन्डलाई, बेबीलाई। वायरिङ, कार्बोरेटर, अरू के के दिने हो? तनाव। ए आमा सब रस्य छ है, जति हेऱ्यो त्यति हो। लगेर जस बिहान बिहान उठेर माथि मुख पनि धोएन नरारी, किन म कामले झरेको थिएँ है। अनि बिहान उठेर के छ त यहाँ? खोइ कोही छैन त। ओ ह्याप्पी बर्थडे भैलो, ह्याप्पी बर्थडे, ए ह्याप्पी बर्थडे भन, ह्याप्पी भ्यालेन्टाइन डे। ह्याप्पी भ्यालेन्टाइन डे भने। Thank you महाकाल डग्स। ए यो त औडा रहेछ, खोइ पैसा? ए र त्यसको तिम्रो त तिरेकै छैन यार। यसको डेन पेन स्याम्पेन के के गरेको थिएँ यार, कति बज्यो थाहै छैन। ल केटा यस्तै छ होइन जिन्दगीमा। जस भ्यालेन्टाइन डे कहिले नमनाए पनि मुखले सबैजनालाई सुरुमै ह्याप्पी भ्यालेन्टाइन डे। सुरुमा चाहिँ बहिनीलाई भनिहालेँ, अनि दुईवटा भुतुलीहरूलाई happy Valentine day. Boom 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 boom. हातमा डग्सहरू। अपडेट चाहिँ यस्तो छ होइन, पिस्टन देख्न सक्छ। यो त बवाल दामी अवस्थामा छ त हौ। ओ my God, टुङ डुङ टुङ डुङ। यहाँ एउटा नयाँ कुरा थाहा पाएँ मैले यहाँ हाम्रो दीक्षा बहिनीले होइन, भन भाइले चाहिँ यस्तो डेन्जर डेन्जर रोशनी बेच्दो रहेछ। के बजाएको? खोइ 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 ल्या त हेरौँ। ओ my God, खोइ अलि ढिलो भयो नि, अस्ति नै थाहा हुनुपर्ने त। खोइ कति रुपियाँको रोज हो नि यो? हँ कति रुपियाँको? ओइ आम्बो लभर बोय, दुईटा गर्लफ्रेन्ड भएपछि गाह्रो है बाबुलाई। एउटा हो नि होइन लोयल। अनि दुईटा चाहिँ किन मगाएको त, एउटा छ भने?
एउटा साथीलाई पनि दिने हो।
ए रोहन my God, त्यो कहाँको नि हो मुमुजी?
त्यस्तो केटा साथीलाई हो नि, त्यसले गर्लफ्रेन्ड
लगडा यो फुल भनेको चाहिँ यस्तो कति रुपियाँको बुक हो यो? हँ कति रुपियाँ हो?
अरूले 2000, हामीले
हँ तैँले किन भन्नु पऱ्यो? यता भन्छ कति रुपियाँको यो? भन न भन, के भयो र है? हँ यो त अड्क्यो त यार। ए आमा कति रुपियाँको बुकी हो यो? ए कति रुपियाँको हो भने? यो त आफै कन्फ्युज हुँदो रहेछ त यार। कति भनौँ कति भनौँ भयो कि?
3000 भनिदिनु न ढ्याङ्गै लाएर।
3000 हो। ल केटा 3000को बुकी है यो। खोइ यता देखा त पहिला खै हेरौँ।
सेक्सी हो त।
के हुन्छ त 3000मा?
हँ?
डिस्काउन्ट अँ हुन्छ अरे।
हुन्छ अरे।
तैँले चाहिँ कतिमा ल्याएको त?
नभन मैले कतिमा ल्याएको भनेर।
तैँले सस्तोमा ल्याएको जस्तो लाग्यो।
सस्तोमै ल्यायो।
धेरै सस्तोमा ल्याएको।
धेरै त होइन।
तैँले चाहिँ कतिमा ल्याएको त?
भन्नाले
कतिमा बेच्छ 3000मा? यो त ए, माकुरी अब एकछिन बस्यो।
2000 आयो बेच्ने। हो के 2000मा हो।
यसलाई चाहिँ के?
ऊ छेउको कति कति रे?
त्यही हो कि, 2000मा हो, मैले चाहिँ 1500मा ल्याएको कि।
ए ल केटा, यस 1500 2000मा चाहिँ अब बहिनीले अब तिमीहरूको कतिको उस छ होइन, 1500 2000 भनौँ न अहिलेलाई, त्यसमा अलिकति घट्न सक्छ होइन त नि बहिनी, धेरै त होइन, अलिअलि नाफा खानु पऱ्यो होइन।
सेक्सी
अब यो चाहिँ बहिनीले आफै बनाउँदो रहेछ होइन, यो चाहिँ अलिकति ढिलो थाहा पाइयो है। तर मैले ढाँटेँ होइन, त्यो अर्को फुलभन्दा चाहिँ यस्तो फुल या बत्ती बल्नेवाला अर्को फुल हुन्छ नि, त्यो बेटर हुन्छ क्या, यस्तो यस्तो क्या, किनकि अर्को फुल खास त नेचुरल त त्यो ओरिजिनल त ओरिजिनल हो होइन, तर फरेभर चाहिँ यस्तो फुल हुन्छ क्या, होइन त नि।
त्यो ठिक छ। हुन्न नि त, कुहिन्छ, ओइलाइ जान्छ।
मलाई पनि यहाँ त्यो कति हजारको फुल दिएको थियो, कहाँ गयो कहाँ गयो, मैले पछि 1500 हो कि कतिमा किनेँ कि अर्को त्यो बत्ती बल्नेवाला, अहिले पनि कोठामा छ क्या। तर यस्तो फुलहरू चाहिँ सकेसम्म चाहिँ यस्तो किन्नु होइन त नि। यस्तो यस्तो गऱ्यो भने चाहिँ बिचरा के भन्छ फुलहरूलाई नै काट्न मिल्दैन होइन त नि, फुलहरू पनि फुलिरहेको छ होइन।
हो।
यस्तो यो चाहिँ अब सधैँको लागि हुने भयो, अनि प्लस ट्यालेन्ट पनि हुने भयो नि त अब हाम्रो के भन्छ अरे यङ इन्टरप्रिनियरहरूको होइन, त्यही भएर चाहिँ यस्तोवाला किन्नु होला। अरू अरू कलरमा नै हुन्छ नि बहिनी होइन, ब्ल्याकमा त झन् दामी देख्छ होला। ब्ल्याक अरू कलरहरू चाहिँ सबमा हुन्छ है केटा, ब्ल्याक स्ल्याक होइन।
भेराइटी भेराइटी
यसमा चाहिँ 1 2 3 4 5 6 7 8 9 ए 10वटा आउँदो रहेछ यो।
You will go there?
Yeah, I go, wait, you and I go together, okay?
Huh?
Wow.
Not the you coming by foot, by foot.
Scooter, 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 scooter.
You have this. Sometimes you show the demonstration for the our rich people.
What rich people?
His captain over there.
I'm rich. No, they are not rich.
Huh?
They are poor. Me rich.
Don't say like
I'm rich, rich.
your brain is already damaged.
No, I'm.
Danger English हान्ने।
Give my baje one Mercedes Benz. Give them.
Okay.
होइन त्यही केटा जस किन्न मन छ भने चाहिँ हाम्रो बहिनीलाई कन्ट्याक्ट गर्दा हुन्छ। उसको अब टिकटक सिकटक के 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 बा फरी पेजमा आइरहेको छ होला होइन, जस यही हो, नत्र यहीँ क्याफेमा आएर अर्डर दिएन नि हुन्छ होइन, आयो भने चाहिँ स्पेसल डिस्काउन्ट दिन्छ।
त्यो नि पाइयो।
1000 रुपियाँमा, 1000 रुपियाँमा, ए 1000 रुपियाँमा, ए
ओइ ओइ, मलाई यो भन्दा महँगो त ए
है यसमा त्यो त अब थाहा भएन केटा, 1000बाट 2000 अब कति लिन्छ होइन, मुड अनुसार हुन्छ त्यो, बाल भएन यस होइन। आउन त आउँछ, 1000मा बेच्यो भने फाइदा आउँछ
आउँदैन होला।
अलिअलि मात्र। 1500 ठिक होला, 1500 होइन 1800 1600, एउटा नम्बर हुन्छ क्या, नम्बर गेम हो क्या जिन्दगी भनेको, बुझिनुहोस् भाइ।
त्यो त
राम्रो छ यार, आफ्नो त छैन बहिनी, म भोलि पर्सि आयो भने म बनाउँछु नि।
छैन अरे।
होइन यहाँ नजिक छैन नि त भाइ, कस्तो मुजी मुजी होइन, राम्रो यार, दामी रहेछ यार है।
मेरो नि कस्तो नजिक छ, कस्तो कुराहरू अब त नि।
पछि पछि उस नि बनाउन, बत्तीवाला नि आउँछ त्यो नि बनाउन, त्यो वाला नि बनाउनु, त्यो मलाई त्यो राम्रो लाग्छ, तर म माथि कोठामा छ क्या
झिलिमिली काटेर हाल्ने हो क्या, झिलिमिली बत्ती।
होइन कि मुजी भाइ।
ए हो,
अहिले म ल्याएर आउँछु, म माथि गएर ल्याएर आउँछु।
ल कल नि आयो यहाँ।
ल केटा एकछिनमा भेटौँला, पिस आउट। ल केटा यस रेडी सेडी भयो के अरे। अब चाहिँ हाम्रो ल्होसारको प्रोग्राम छ आज, त्यहीँ जान लागेको। हाम्रो चाहिँ ल्होसारको प्रोग्राम योपालि एकदमै ढिलो भयो कि आज भ्यालेन्टाइन डेमा परेको छ कि, किनभने चाहिँ हाम्रो चाहिँ मान्छे बितेको थियो, अनि गुरुङहरूको चाहिँ कस्तो हुन्छ भने मान्छे बितेपछि जुठो पर्छ नि त। अनि बल्ल अहिले दिन खोलेर आजको दिन पारेर चाहिँ पार्टी गरेको छ, बिहानबाट भोकै छु, अब पार्टीतिर गएर भेटौँ है त। लगाइदियो त भाङ्रा, अब बहिनीले भाङ्रा लगाइदिन्छ है, अब कस्तो लगाइदिन्छ थाहा छैन फेरि। आउँछ नि साँच्चै आउँछ जस्तो लाग्थ्यो रे। ल लगा त खोइ यता, ओ ओ ओ खोइ यता, खोइ छिराउने हो। ल ल यसले चाहिँ पाइदिए लगाइदिएला जस्तो छ यार त, तेरिका। लमा ल के गरेको खोइ, कता कता यता के त, यो त हौडा रहेछ त यार। ल यता ल ल ल माकड यसलाई आउन्न यार, आएन। ए यो त हौडा रहेछ यार। ओ यो त सानो छ त बहिनी। अँ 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 नयाँ हो यो, ठिक रहेछ त कुर्सी त यार।
सानो चिट्टो परेको। ल केटा हामी अब भाङ्रा लाएर आउँछौँ, आधी घन्टा लाग्ला जस्तो छ भिडियो गर्नलाई भन्दा त। ल केटा भाङ्रा साङ्रा लगाइसकेको छौँ र मुला भेस्पामा जाँदै हो। साला यार 20 किक जति हाने यार मैले यो भेस्पालाई यार, बल्ल स्टार्ट भयो त। बिजोग हुँदो रहेछ भेस्पा। ल केटा यो सिल्भर पार्टी प्लेटमा रहेछ आजको उस चाहिँ। ओए ए यहाँ आइज न, यहाँ आइज ओए, ए खाता लगाइदिन ए आमा खाता। ए यो भाङ्रा बाङ्गो टुङ्गो भयो कि घिनलाग्दो भयो? ल यस्तो नि कसले लाउँछ हेर त यी यस्तो यी। ल यो कतिलो हो? जोकर जस्तो देखेछ। ला खिच त सुन्नु ल के भयो अरे? यी
एउटै त हो त, सबको त्यस्तै हो, उता हेर ऊ।
यस्तै हो।
कस्तो
ए मलाई थाहा थिएन नि त, फर्स्ट टाइम लगाएको नि त। ल ठिक छ।
ला भाइ आफै समात।
ल केटा यहाँबाट खाएर भागिहाल्छु म, धेरै बस्दैन त। दादा आउने बित्तिकै दन्काइहालेँ, बिहानबाट केही खाएको थिएन। अनि यहाँ चाहिँ पुरै नयाँ नयाँ उस रहेछ, के भन्छ अरे यो हाम्रो पार्टी प्यालेस रहेछ। नयाँ हाम्रो त होइन है यो सिल्भर प्लेट भन्ने पार्टी प्यालेस रहेछ। आज चाहिँ हाम्रो खै नयाँ नवराज रन्मय तमु परिवारको लोसारको प्रोग्राम हो है। यस्तै छ केटा यहाँ यस खाम यस्तो मान्छे सान्छे त भेट्ने त अब त्यस्तै भयो कि खाम अनि घरतिर जाऊँ है त। है सो गाइस टन्न भएन अझै मलाई, म चाहिँ अर्को लट लिएर जान्छु। ल नि त खिच्ने यहाँ
के खिच्ने? के खिच्ने होला?
अझै अगाडि नै फेरि थप्न आँटेँ।
त्यही खिच्ने, म यहाँ खिचिराख्ने।
यसो देखाउनु न तपाईँले,
ल जाऊ, मम्मीले मिलाइदिन्छु, मारिदिउँ
यो त बाङ्गो टुङ्गो भयो क्या आमा यार। होइन यसो खिच्नु देखाउनु न हाम्रो लोसारको पार्टी।
त्यो मिलाइदिन्छु क्या मैले। खिसी गरेँ जस्तो गर्नु।
ल केटा म खाजा ल्याएर आउँछु।
कता हात हालेको तिमीलाई? ल भिडियो गर ल, काकाको क्यामेराबाट ल।
अघि भर्खर नगर भनेको होइन,
अन्त होइन गर्ने त, अघि त काका खाँदै थियो अरे, अब गर्दै जाऊ रे। ल
भित्र बाहिरबाट आम बन्द गर।
हाम्रो यहाँ छोरीले खिच्छ क्यारे होइन, दादाको चाहिँ फेरि सेकेन्ड लट है यो चाहिँ। सही आज चाहिँ दामी मिठो भयो रहेछ यो चाहिँ, लास्टै मिठो लाग्यो। अब यसो देखाइदिनु न।
Hello guys, welcome to my Kaka's vlog. बोल्न आएन है अब मलाई। अब सुमी गुरुङ मेरो प्यारो फुपूले मलाई कम्पनी गर्छ। सो हाम्रो पार्टी चाहिँ सिल्भर प्लेट पार्टी प्यालेसमा हुँदैछ। सो हाम्रो पार्टी चाहिँ एभ्री इयर भइरहेको छ।
काम चलाउने यसले चलाउनु।
हाम्रो चाहिँ यो खेर हन्मे परिवारको 21 वार्षिक चेलीबेटी भेटघाट तथा दाजुभाइको पार्टी हो। सो हामीहरू चाहिँ यहाँ पार्टी खाँदै हामी त्यहाँ the main person जसको भ्लग हो त्यहाँ चिलमा खाइराख।
आज चाहिँ हामी गुरुङ राष्ट्रिय गान गाउन लाग्दैछौँ र this is our gang. यता देख न, ग्याङ ग्याङ। यही हो गुरुङ राष्ट्रिय गान। ल बन्द गर।
यहाँ चाहिँ हाम्रो बाजेको मन्तव्य हुँदै गइरहेको छ।
लथु गुरुङज्यू,
हाम्रो ठुलो बाजे सूर्य बाजे र हाम्रो कान्छो बाजे र यङ बाजे
विशेष अतिथि हाम्रो दाई मनप्रसाद गुरुङज्यू र यसै प्रकार सम्पूर्ण अहिले समयको अभाव छ, सम्पूर्ण अतिथिज्यूहरू लगायत यो सिल्भर पार्टी प्लेसको यो भवनभित्र उपस्थितहरूलाई धेरै धेरै।
र यहाँ हाम्रो प्यारो इङ्ग्लिस बाजे र बजै एज अ चिफ गेस्ट यहाँ बसिराख्नु भएछ।
त्यो खानेकुरा चाहिँ एकदम मिठो थियो होइन। के भयो भाइ यार, कहाँको यिनीहरू कहाँको भोलुन्टर हो यिनीहरू फेरि? यस आज यस्तै छ। अहिले चाहिँ हामी ठ्याक्क यहाँ हाम्रो लोसारको पार्टीबाट आएको, त्यतिकोमा चाहिँ हाम्रो भाइ गुरुकुलको भाइहरूको चाहिँ यता आज प्यारेन्ट्स डे रहेछ। अनि भ्यालेन्टाइन डेमा चाहिँ के भन्न चाहन्छौ त ब्युटिफुल लेडिजहरूलाई?
केही भन्दिनँ म त्यस्तो जाबाहरू।
त्यसो त अब लेडाजहरूलाई, केटाहरूलाई चाहिँ
लेडाहरूलाई त लेडै हो नि त।
लौडुहरू लौडुहरू तिनीहरू काम छैन।
ए हो काम ए हो हो काम छैन,
केटीको त किन हेर्ने होइन? होइन त, काम छैन यिनीहरू। कुन दिनमा ऱ्याप निकालिदिन्छ कि।
ऱ्याप निकालिदिन्छु। भाइले चाहिँ के भन्न छ भ्यालेन्टाइन डेमा हाम्रो?
अब राम्रोसँग मनाऊ होइन, अब अरू त के भन्ने, आफ्नो त यतातिर प्रोग्राममा बिजी भयो।
अँ
आफ्नो आफ्नो छुट्टै प्रोग्राम छ अन्त।
ल ल भाइ, all the best for your SLC, have a bright future होइन। ल भाइ यार, बाई बाई। यो त भुलि आउँछ भाइ यार।
म त्यहाँ आउँछु नि।
ल म के गरिरहेको थिएँ मैले बिर्सेँ होइन। ए खाजा खाइरहेको थिएँ, खानेकुरा त दामी थियो है, तर खानेकुरा चाहिँ सकिसकेको रहेछ अहिले चाहिँ होइन। तर म टन्नै छु यार, यहाँ पुरै खानेकुरा थियो कि है, देखाउन पाएन, त्यसको लागि एकदमै सरी है, किनकि म डाइरेक्ट आएँ खानेकुरा खाएँ होइन। अनि यहाँ चाहिँ दह्रो प्रोग्राम यताउता भइरहेको छ। हाम्रो सबै एकदम के भन्छ अरे, हाम्रो बाजेहरू सबैभन्दा, हाम्रो खलकको सबैभन्दा के भन्छ ओल्ड सबैभन्दा ठुलो बाजे बज्यूहरूको सबै उस। ओ हाम्रो बाजे चाहिँ त्यहाँ छ त यार, च्याट्ट लाएर आम्बो बिचमा बस्यो त ओ my God. ल सबैजना है हाम्रो बाजे बज्यूहरू हुनुहुँदैछ यहाँ सबै है, यस्तै छ
शान्ति कृपया यहाँ आइदिनुहोस् र एकजना र शान्ति छोरा गुरुङलाई म अनुरोध गर्न चाहेँ, हाम्रो चाहिँ छोरा तारा प्रसाद गुरुङलाई पनि एउटा गाउँ सम्मान गरिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तै छ। अनि हो यहाँ चाहिँ हाम्रो बा फेरि च्याट्ट लाएर भ्लगमा यता हाम्रो कान्छा बा भइहाल्यो, यता हाम्रो बा भइहाल्यो। यहाँ चाहिँ अब हाम्रो बाजे है, मैले चाहिँ ठ्याक्कै उस चाहिँ गर्न आउँदैन कि केटा हो, के भन्छ अरे त्यो के अरे यार, त्यो उस गर्न आउँदैन कि त्यो के अरे ठ्याक्कै कि अब काका काकी यताउता बस्नु त्यो चाहिँ भन्न आउँदैन कि, मलाई ठ्याक्क चिन्दैन कि, त्यो भएर सरी है। अब सबै अलिकति बुढो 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 देख्यो भने चाहिँ बज्यै भनिदिन्छु, टिकटकदेखि अङ्कल आन्टी यस्तै मिलाएर भन्छु कि। अनि यता पनि टन्नै छ मान्छेहरू है। हो बाजे बज्यूहरू त्यस्तो कुरा त्यस्तै हो केटा। जस मलाई चाहिँ पानी खान मन लाग्थ्यो, त्यही भएर आएको यता चाहिँ। केटा अब कुन चाहिँ बहिनीहरू हो कि दिदीहरू हो यार, जेसिका गुरुङ र ए बच्चाहरू होला यिनीहरू चाहिँ नाच्छ, यसो हल्का झलक देखाइदिन्छ कस्तो नाच्दो रहेछ हेरौँ। पुरै बोलाइरहेछ यता दाइले चाहिँ। त सब ड्याङडुङ भइसकेको छ होइन। अब दादा चाहिँ घर जानुपर्छ होइन। अब घर त जाने हो कि अब यो स्कुटर स्टार्ट हुन्छ कि हुन्न भन्ने तनाव भयो कि। यस्तो हो क्या खास चाहिँ कुरा चाहिँ के हो भने चाहिँ होइन, आज चाहिँ अलिकति बेसी नै काम छ, प्लस अर्डरहरू पनि धेरै छ, अनि प्लस भ्यालेन्टाइन डे पनि हो। हुन त मैले मनाउन त मनाउँदिनँ कि, त्यही पनि अब केटाहरूको यसो रमाइलो गर्नु पऱ्यो नि त। मैले आमाहरूलाई चाहिँ कस्तो हुन्छ भने चाहिँ यस्तो प्रोग्राममा आइसकेपछि धेरै भिडियो खिच्दोस् यताउता जस्तो हुन्छ होइन। तर म चाहिँ कस्तो हुन्छ भने फेरि मेरो काम पर्दाखेरि चाहिँ म हिँडिहाल्छु होइन, नपर्दाखेरि चाहिँ बसेर सकेसम्म के के क्याप्चर गर्न मिल्छ मैले क्याप्चर गर्छु नि त होइन। लास्ट टाइम जस्तै हाम्रो बजेको पनि खिचेँ, त्योभन्दा अगाडि हाम्रो लोसार अर्को प्रोग्राम पनि थियो होइन, सधैँ त्यो भ्याउँदैन नि त, त्यही भएर पनि हो। त्यस टन्नै भयो। अहिले फेरि भोक लाग्यो भने आउनु पर्ला होइन। जस राम्रो रहेछ, जस खाना चाहिँ एकदम मिठो लाग्यो। यो के भन्छ अरे, यो सिल्भर प्लेट भन्ने उसमा चाहिँ राम्रो बनाएको थियो त्यो फुड चाहिँ के। भात चाहिँ खान पाएन, खान पाएन भन्नाले अगाइसकेकोले खान्छ त नि, दुई प्लेट खाजा खाइदिएको केटा, यत्रो यत्रो मलाई सब सकाइदिएको कि त्यो त्यस्तै छ नि। अघि बिचमा चाहिँ बहिनीहरूले हल्का फुल्का खिचेको थियो क्लिप्स, कस्तो खिचेको थाहा छैन, जस त्यो क्लिप पनि मैले हालिदिन्छु होइन, किनकि आमा बाहरूलाई हेर्न मन लाग्छ भनेर मैले हालिदिरहेको हुन्छ। अब केटाहरूलाई बोरिङ लाग्छ भने चाहिँ त्यसको लागि एकदमै सरी। तर अब चाहिँ त्यही हो, अब घरतिर जाऊँ। स्टार्ट हुन्न कि हेर्न। इ इ इ इ इ किक त त्यस्तै, ए सेल्फ त त्यस्तै हो केटा हो, के के हान्नुपर्छ जस्तो लाग्यो कि। इ इ इ इ अब कति किक हानेर आउँछु है म। ल केटा ट्याक्क घर आएको थिएँ, त्यत्तिकै दुईजना भाइहरू भेटेँ। एउटा प्रश्न मेरो भाइहरूको लागि है, पालो पालो है फेरि। आज भ्यालेन्टाइन डेको लागि चाहिँ हाम्रो दाजुभाइ तथा राम्री राम्री ब्युटिफुल दिदी बहिनीहरूलाई के भन्न चाहन्छौ? यो त आत्तियो त, हँ? ए यो त आत्तियो। भाइले चाहिँ सकेन, तैँले भन्नु त।
अहिले त के भन्ने?
यो नि आत्तियो यार, ए दुइटै ठिक रहेछ। यो चाहिँ हाम्रो दाइको स्कुटर हो, मनिष दाइको चाहिँ होइन। दाइले चाहिँ प्राइम लानु भएको छ कि होइन। यो स्कुटर चाहिँ एकदमै लोडा जस्तो रहेछ होइन। लोडा चाहिँ एउटा कुरामा मात्र लोडा लाग्यो, अरू चाहिँ राम्रो लाग्यो होइन। तर म चाहिँ रिकमेन्ड चाहिँ गर्दिनँ भेस्पा किन्न चाहिँ। तर लुक्स चाहिँ एकदम A1 छ भेस्पाको चाहिँ। मैले 10मा 8-9 दिन्छु कि लुक्समा होइन। चलाउँदाखेरि पनि एकदम स्मुथ थियो, प्रब्लम केही पनि थिएन होइन। प्रब्लम भनेको जस्ट सेल्फ चाहिँ अलिकति नहान्दो रहेछ, अनि किक हानिराख्नु पर्दो रहेछ, त्यही प्रब्लम हो। नत्र चाहिँ मलाई एकदम मन पऱ्यो यार स्कुटर यार। किन्न त किन्दिनँ कि, तर एकदम क्युटी पाइ छ क्या है। है धेरै किन्नुपर्छ क्या। त्यतिकैमा हाम्रो यहाँ ड्रिपी भाइ आइसकेको छ नि। ड्रिपी भाइ, भ्यालेन्टाइन डेमा हाम्रो ब्युटिफुल लेडिजहरूलाई के भन्न चाहन्छु त नि तिम्रो तर्फबाट?
केही छैन, मनाऊ भ्यालेन्टाइन डे त्यही हो।
तिम्रो चाहिँ कोही छैन भ्यालेन्टाइन? खोइ यता हेर्दै नि त एकदम। ल यो सेन्टी थोप्रा सबले याद गर है। बिचरा भाइ चाहिँ हाम्रो सिङ्गल रहेछ होइन, केटीहरूले है सिङ्गल हो नि, रेडी टु मिङ्गल हो। ए ल भाइहरू, तिमीहरूले के भन्न चाहन्छौ त नि भ्यालेन्टाइन डेमा हाम्रो ब्युटिफुल लेडिज दिदी बहिनीहरूलाई?
अनि गर्लफ्रेन्ड्सहरूलाई
ह्याप्पी भ्यालेन्टाइन डे।
त्यति मात्र हो त, त्यो केही छैन मनको भावना? सिङ्गल हो कि के हो?
अँ दाइ यार।
ए त्यस्तो सिङ्गल छ भाइ, तिमी चाहिँ सिङ्गल हो कि के हो?
सिङ्गलै हो दाइ।
ल मा यता ल मा
सिङ्गलै हो दाजु, सिङ्गल हो।
यस्तै छ।
ल मा यस्तो कलिलो यार केटाहरू सिङ्गल भनिदिए यार। छ्या, म त मिङ्गल है केटाहरू, म त भाइ लावा होइन केटा त्यस्तै छ, यसो रमाइलो गरिदिएको।
Meanwhile.
यो कुन दुनियाँमा छ यार भेन्चो। ल आज भ्यालेन्टाइन डेको खुसीमा चाहिँ हाम्रो भाइले चाहिँ हाम्रो काम बन्यो भने चाहिँ के छ त नि भ्यालेन्टाइन डेको हाम्रो स्पेसल चाहिँ बाबु?
खाना खाने भने स्पेसल नभनिराखौँ।
के अनि दिदी बहिनीहरूलाई के भन्न चाहन्छस् त?
Happy Valentine day.
राम्रोसँग मनाउनु।
जोसँग पाए त्योसँग नजाने होइन, केटाहरूलाई पनि जस्तो केटी पाए पनि नजाने, फसाउने हुन्छ होइन धेरै।
ए अनि केटाहरूलाई पनि सतर्क, गोल्ड डिगरबाट सतर्क रहनु केटाहरू चाहिँ।
त्यही हो, सतर्क रहनुहोस्। त्यो बिक्री पनि
केटीहरू चाहिँ के अरे होइन होइन पुसी हन्टरबाट बच्नुहोस् होइन, होइन त भाइ?
प्ले बोय यस
हो।
ए
होइन, नयाँ आइडी खोलौँ न यार, यो आइडीमा हेर्नु
ल त्यत्तिकै म यहाँ बसिरहेको थिएँ, मेरो भाइले चाहिँ बर्थडे बोयले चाहिँ उस ल्याइदिएछ यहाँ। कहाँबाट हो मेरो भाइ?
फर्स्ट टाइम
खरसाङबाट हो र? कहाँबाट सम्झेर ल्याइदियो त नि मिठाई?
मैले हजुरहरूको भ्लग हेरिरहेको छु कि।
हो र? आम्बो, यसलाई एउटा प्याच दिए त हाम्रो हाउस अफ डट नेपालको मेरो भाइलाई गिफ्ट है, सानो प्याच गएर सिलाउने कतै लर है। थाहा नि प्याच भनेको के हो? यो त अहिले खाने यार, खाने हो, म पेट टन्नै छ कि त्यो हो। Thank you. मेरो भाइ कति वर्ष बस्यो? पुग्यो 14।
म 14 भयो।
कति क्लासमा हो?
7।
यता अलि नजिक आइज न।
7।
7 होइन कि? अब के भन्न चाहन्छौ त ह्याप्पी के अरे ह्याप्पी भ्यालेन्टाइन डेमा केटीहरूलाई, दिदीबहिनीहरूलाई
यस्तो अहिले सानोमा गर्नु, अलि ठुलो हसी उमेर हसी गर्ने सबैजना, उमेर हसी सबैजना।
के गर्ने, के गर्ने? फटाहा यो हो।
डेन्जर
हो, कतिवटा गर्लफ्रेन्ड छ नढाइकन भन।
सब ब्रेकअप हान्छ।
ए बा, ल ल बाई बाई।
Bye bye.
अगला जे होस्, आज दिनभरि भ्यालेन्टाइन डेको हामी दुईजनाको कडा तयारी भइरहेछ होइन यहाँ पार्टनरसिपमा।
पैसा छापिरहँ।
कि छोरा रेलमा कि जेलमा है केटाहरू। ल पोखराको चलफल गऱ्यो महाकाल।
हजुर।
जे होस्, आइज न यहाँ। हाम्रो के भयो त नि लास्टमा उसो भन्थ्यो नि त केटाहरूले यसो घुमाएर।
लास्टमा के नो प्रफिट नो लस, केही भएन।
सानो
सानो त्यही यताउता यता जुस खाने फ्रुटी खाने पैसा आयो, त्यही हो।
जुस खाने, जुस खाने पैसा तँलाई नि आयो नि।
अँ हजुरलाई नि आयो, मलाई नि आयो। होइन त 2500 फाइदा भयो क्या हामीलाई होइन?
होइन, मेरो त सुरुमा नि गएको थियो नि त भाइ, 1000 1500।
ए अँ मैले अनि टी सर्ट नि किनेको, फेरि यो जितेर किनेको भन्ला होइन, जितेर त।
Happy Valentine day.
Happy Valentine's day, Valentine's day हो कि के हो?
ओ के छ मेरो भाइ? आम्बो, यिनीहरूलाई लाख भ्यालेन्टाइन डे। यता आइज, यता आइज, यता आइज, यता आइज, यता आइज। ए यिनीहरू त औडा छ आएर त। ल तेरि यहाँसम्म आएर भागिदिरह। यता आइज न, यता आइज। दाइले एउटा कुरा सोध्छ कि तिमीलाई, आज के डे हो? ए यसलाई थाहा रहेछ है। ल भ्यालेन्टाइन डेमा हाम्रो दिदी बहिनीहरूलाई एक शब्द हान्थ्यो नि त मेरो भाइ, म्यासेज। यिनीहरू त लास्ट लजाउँदो रहेछ यार। ल त्यो नहाने पनि एक हाम्रो केटाकेटीहरूको लागि एक हुस, बेस्ट किक, आफ्नो बेस्ट किक। ल दुइटैले हान्यो नि त, कसको किक राम्रो रहेछ। ल अँ बेस्ट है, आफ्नो बेस्टवाला है। ओए बा, म उभिन्छु होइन ऊ त्यहाँ, यस्तो मेरो मुखको यहाँ डाँडी भाँच्ने गरेर हान त मलाई, यहाँनिर डाँडी भाँच्छोस् है म मा यहाँ। यो त पुरै फर्ममा आयो यार, मा खिच त भाइ, डाँडी भाँच्छ है। यसले बन्द गरिदियो क्या मा। ल केटा हो यार, मुजी यार, अचम्म भयो त यार। अब अहिले त सेल्फ हानिदिरह हेरे अबि यी मा यता आइज त, यता आइज, यता नजिक आइज त। ए आमा के हो यो? यता आऊ, यता आऊ, नजिक आऊ बाबु, के हो यो? के खोइ उता फर्की त, ए यता। ए आमा, यसले त हरियो कपाल काटेछ जस्तो, हिजो त काटेको थिएनस् त। आमा ऱ्याम्समा ए 500को कपाल हो यो। ल मा के छ त भ्यालेन्टाइन डेको लागि? उस चाहिँ
No GF.
त्यही पनि भविष्यको जिएफको लागि।
I will feed you better.
के अरे? I will Feed you better के हो त्यो?
feed you better. के ट्रिट? म तिमीलाई माया गर्छु, तिम्रो ख्याल राख्छु।
छैन भाइ यार। ल केटा फाइनल्ली यार, यो त अचम्म भयो त यो मुजी। के भयो भाइ?
पोखराको मेयरले रोशन दाइले थर्काएपछि बल्ल फोहोर गाडी आयो।
के को डल्लो?
खै के को डल्लो?
ल केटा है, गान्डुले बल्ल गाडी पठायो। हेर त, गाडी त ल्यायो कि होइन फेरि? हिजो अस्ति मैले सुनेको बागमाराको उसबाट खोलाबाट फालिरहेको रहेछ मुजी खातेहरूले। 20वटा ट्रक हो कि कतिवटा फालेको रे भाइ? फोहोर मुजी। त्यो ट्रक नि फाल्नु नि बरु। ल ठिक छ, यो फाइनल्ली आयो है। अब यो आउन त आयो, यो फोहोर चाहिँ अब कहाँ गएर जान्छ थाहा छैन। यस ठिक छ होइन भाइ? चल्दी सब डेलिभरी है। Bye bye. दामी हो क्या दामी। सामान त पुरा हुर्राउँदै हिँडिरहेको छ फेरि यार त। मासला फोहोर त साँच्चैकै उठाएको छ यार, गल्ली गल्लीको यार केटा हो यार। हामी चाहिँ फोहोर हन्टिङमा आएको भ्यालेन्टाइन डेमा, अब गिफ्ट सिफ्ट कसैले दिएनन्, ठिकै छ। अनि त्यही भएर फोहोर उठाउन आएको। फोहोर उयोमा दोकान जति सबै चाहिएको दोकान जति सब बन्द छ मा। लाउडे जस्तो जाम्बो उता एन्टिकतिर छ, टिपे रहेछ फेरि मुजी। फोहोर स्टिल लाइफ छ केटा, फोहोर सब नसके रहेछ। घर घरको चाहिँ टिप्न आएर रहेछ, यो चोक चोकको चाहिँ राति राति टिपेर फाल्ने होला नि। यहाँको चाहिँ छैन त भाइ यार। यहाँ हो त झन् मेन उयो यतापट्टि रहेछ।
जम्मा भइसक्यो।
यो लुडोहरूले त यतापट्टिको चाहिँ नटिप्दो रहेछ होइन, नगरपालिका अगाडिको चाहिँ टिप्दो रहेछ केटा हो। है त्यहाँ हो नि त मेन जङ्सन त खास त। ल केटा पोके भाइले चाहिँ आफ्नो गर्लफ्रेन्ड, ए तैँले के दिएनस् गर्लफ्रेन्डलाई मुजी? गर्लफ्रेन्डको लागि आएको छ यहाँ एन्टिक ग्यालेरीमा सामान किन्न। के किनिदिने त नि टेडी? पनि हाँसेर कुरा थाहा छ मुजी। ल हामी चाहिँ भ्यालेन्टाइन डेमा फेरि माफियामा आइसकेका छौँ। बहिनी त नरहेछ यार, बहिनी त उस गयो जस्तो छ भाइ यार डेटिङ। अनि 500को रिचार्ज हालिदिएर आयो यार है। हामी चाहिँ अहिले मनिषकोमा आइसकेका छौँ र यहाँ यसो गफ गफ गर्दाखेरि तिमीहरूलाई पनि होइन भ्यालेन्टाइन डेको त कति कुरा गर्ने होइन। मुजी मेरो त छ गर्लफ्रेन्ड मुजी, मैले गिफ्ट चाहिँ पाएन। मलाई 500को रिचार्ज कार्ड चाहिँ अहिले भर्खरै हालिदिएको है अरे। 500को रिचार्ज मैले गिफ्ट पाएको है, thank you for that होइन। अब पाएको त पाएको भन्नु पऱ्यो नि, मैले चाहिँ केही पनि दिएन है केटा फेरि होइन त नि। त्यही हो। ल हाम्रो चाहिँ अब यहाँ हल्का चुनावको कुरा हुन लाग्छ। अनि मैले यो कुरा सेयर पनि गर्ने भनेर सोचिरहेको थिएँ, फेरि लौडु जस्तो छ केटा कुरा होइन, तिमीहरूलाई नपच्न सक्छ, तिमीहरूलाई अलिक तिमीहरूको फेभरमा नहुन सक्छ यो कुरा होइन। तर मैले चाहिँ त्यही सोध्छु कि मेरो धारणा राख्न चाहन्छु कि होइन।
सबको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ होइन। अब सुदीपको पर्सपेक्टिभ के छ अब सुनौँ न हामी होइन।
ल ल होइन, सुरुमा तिम्रो सुन्छु होइन, त्यो बल्ल मेरो भन्छु क्या फेरि। मेरो त मेरो दिमागमा सेटै छ होइन, मैले त्यही भन्छु भनेर बसेको होइन। तर लागेको त आएन, मैले कुन पार्टीलाई भोट दिन्छु। त चुप लाएर बस भनेपछि।
आफ्नै पार्टी रे।
ए ल ल, ढोका बन्द गरौँ न यार, यो मिल्दैन होला है। ल ल साथी, ल ल भ्यालेन्टाइन केटा बच्चाहरूले आज गोली मारिदिउँ, हिजोसम्म चाहिँ गोली मार्नु हुन्थेन
ल भ्यालेन्टाइनहरू आज गोली मारिदिउँ होइन। आज अहिले चाहिँ त्यहाँ हुन त चलिरहेछ व्यापार होइन, त्यही पनि
होइन, भुल्याउँछ नि त यो।
सही हो।
हामी भनेको शिवजी हो क्या केटा हो।
ओए त्यो पनि हुनसक्छ।
साथी ल, तिमीले चाहिँ भोट केमा छ अनि कस्तो छ यो पालिको चुनावको विचारमा चाहिँ?
यस्तो भोट केमा भन्दा पनि अब मेरो चोइस एउटा हुनसक्छ, सुदीपको चोइस एउटा हुनसक्छ होइन, जस्तै भाइको चोइस पनि अर्कै हुनसक्छ।
हो
अब कसलाई के मनपर्छ भन्ने कुरा थाहा हुँदैन होइन। मेरो पर्सपेक्टिभ चाहिँ जस्तै नयाँ आए पनि पुरानो आए पनि नयाँ नयाँ आउँदाखेरि झन् देशलाई गाह्रो पर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
हो तर एट the and चाहिँ भोट चाहिँ कसलाई त नि अनि किन?
भोट त यस्तो यस्तो हो कि साथी, भोट त डाइरेक्टली म यहाँ भन्दिनँ होइन।
ए भन जस नभने पनि एउटा तिमीलाई उस अहिले चलफल त छ नि त होइन त नि, को प्रति अलिकति उस गइरहेछ कि आँखा नजर हुन्छ नि त।
आँखा
भोट त अब तिमीले यहाँ एउटा भनेर अर्को हाल्न पनि सक्छ, मैले पनि त्यही गर्न सक्छु होइन। होइन तर म त्यस्तो चाहिँ गर्दिनँ केटा, मैले त त्यही हो।
भोट एउटा कुरा कस्तो हुन्छ भने जस्तै नयाँ आउँछ नि होइन, नयाँ सरकारमा आउँदाखेरि चाहिँ डाइरेक्टली कस्तो हुन्छ भने उनीहरूलाई पनि ट्याकलहरू धेरै आउँछ क्या। त्यो ट्याकल आउँदाखेरि चाहिँ उनीहरूको लागि त ट्याकल हुन्छ, तर गाह्रो जनतालाई पर्छ।
होइन तर यो कुरामा चाहिँ मैले के भन्छु भने चाहिँ होइन, के भन्न लाग्थेँ र मैले यार यो कुरामा बिर्सेँ यार, मैले मा एउटा भन्न लाग्थेँ कि भन भन छोडिदियो मेरो कुरा, अहिले भन्छु न त।
भनिदेऊ न, भनिदेऊ तिमीले भन्यो।
होइन मैले बिर्सेँ क्या, के भन्न लाग्थ्यो मैले त्यो कुरा अलिकति उसो के भन्थ्यो अरे तिमीले?
होइन, जस्तै नयाँ पार्टीहरू डाइरेक्टली आउँदाखेरि पनि सरकारमा आउँदाखेरि जस उनीहरूले त अब सिक्ने हो नि त जे भने नि होइन, तर गाह्रो त्यो गाह्रो चाहिँ जनताले भोगिरहेको हुन्छ कि।
अँ अँ भन्न खोजेको हाम्रो घुमाएर घन्टीलाई भन्न खोजेको।
नयाँ भनेको उनीहरूले जतिसुकै भने पनि नयाँ भनेको उनीहरूले होला, उनीहरू राम्रो होला नराम्रो होला आफ्नो ठाउँमा छ होइन, भोलिको दिनले देख्ने कुराहरू हो यो, हामीले आजै जज गर्न मिल्दैन होइन।
अँ नयाँ
त्यही पनि एउटा कुरा त्यो शास्ति चाहिँ जनताले चाहिँ स्योरै भोग्नुपर्छ कि।
भोगै भोगोस् यार साथी यार, म त त्यही भन्छु, बरु नयाँलाई दियोस् यार, मेरो कुरा चाहिँ त्यो हो, त्यो पोइन्ट अफ भ्यूमा के। तर मेरो चाहिँ पोइन्ट अफ भ्यू चाहिँ कस्तो छ भने चाहिँ होइन, मैले चाहिँ कस्तोलाई भोट दिन्छु भने चाहिँ मैले चिन्नेलाई दिन्छु कि,
त्यो त त्यो एकदम दामी हो।
चिन्नेलाई म अरू तिमीहरूले पनि को कोले हेरेछ होइन केटा, म त्यही भन्छु कि होइन, एमाले काङ्ग्रेस घन्टी सन्टी होइन, यो माटो साटो जसलाई चिन्छौ त्यसलाई देऊ के। यो कुरा चाहिँ किन भनेको भने चाहिँ तिमीहरूलाई अहिले चाहिँ ए सबले घन्टी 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 भनेछ नि त होइन, तर तिमीहरूले यति माओवादीको चिनेछौ भने माओवादीकोलाई देऊ, हाम्रो आफ्नोलाई होइन राम्रोलाई देऊ भन्छ। यो बोलीमा मात्र राम्रो सुन्ने हो कि साथी। भोलि गएर होइन तिमीहरू सरकारी कहिले कुनै दिन सरकारी काम गर्न जाऊ होइन, अनि म चाहिँ कोही चिनेको नहोस् होइन, तिमीहरूलाई मलाई 5 मिनटमा के अरे
जस
चिनेको छ भने तिमीलाई 5 मिनटमा हुन्छ होइन, त्यही ठाउँमा त्यही सेम काम होइन, चिनेको छैन भने 5 घन्टा 5 दिन लाग्छ क्या त्यही काम गर्न के। अनि त्यही माथि त्यही लौडा लसुन यता दौड उता दौड होइन, त्यही भएर जसलाई चिनेछौ त्यसलाई देऊ के भोट के। यदि तिमीहरूको कोही पार्टीको मान्छे होइन आफन्त कोही छ त्यसलाई देऊ के, बाल भएन के होइन। अगाडि भनिदियो अँ दिन्छु अँ नयाँलाई दिनुपर्छ भनिदियो, बाल भएन कि होइन। हो कि कसम, म त त्यही साथी त्यही भन्छु कि कसम के। तर यति चिने छैनौ भने चाहिँ कोही पनि चिने छैन कोही पनि छैन भने चाहिँ घन्टीलाई देऊ है। म नढाँटिकन मैले कोही पनि चिने छैन, तर मेरो झुकेर पनि भोलि 1-2 दिनमा या त्यो चुनाव आउनुभन्दा अगाडि कोही आएर होइन मलाई गरिदिन्छु भन्यो भने चाहिँ म त दिन्छु, कसम ढाँटेन, जेसुकै भन होइन केटा, म त दिइदिन्छु कि गर। भोलि गएर फेभर माग्न त पाइन्छ नि त।
आफूलाई गाह्रो परेको बेलामा भन्न पाएन।
हो त, हो त यार, त्यही हो कि साथी, कसम के मलाई होइन यो नयाँ पार्टी यताउता भन्छ होइन, गर्ला दामी नै गर्ला होइन, गरोस् पनि कि होइन। तर यदि मलाई कोही पार्टीले होइन नयाँ म चाहिँ यो केपी ओलीले पनि गर्छु भने म केपी ओलीलाई दिइदिन्छु क्या, मलाई केही उस छैन के, किनकि देशै यसरी चलिरहेछ कि होइन, जसको पावर छ त्यसकै काम चाँडो बन्छ होइन।
हो
सुन्दाखेरि मात्र रमाइलो हो कि यो कुराहरू के होइन त नि। भोलि गएर त हामी त म चाहिँ वान पर्सन मात्र हो नि त, पार्टी भन्नु त ठुलो हो, पावर भएको हो, अनि पावर मात्र हातमा आए पनि कति रमाइलो हुन्छ।
हो।
प्लस होइन ट्राफिक साफिक पनि बाल हो के तिमीले देखिरहेको छौ नि, के अरे पोखराकै के भन्छ यार, विनोद के अरे विनोद होइन यार, अस्ति घर चलाइदिएको थियो नि,
यो मेयर भनेको
मेयर होइन, मेयर होइन, अर्कोको छोरा छ नि क्रिसमस ट्री, तिनीहरूले पनि हात सात भाँचिदिएको हो नि त उता के अरे गाडीले हो कि हात भाँचिदिएको हो कि त्यतिखेर के के हात हो कि पुलिसको भाँचिदिएको, कति चाँडो निस्क्यो।
ए अँ अँ
हामी त्यही केसमा हुने भए होइन, हामी त पावरलेस मान्छेहरू, हामीलाई त कस्तो गर्छ म चाहिँ घर घरै आउँछ ब्याग समात्न राणामानहरू, कति धेरै भडास छ।
त्यो त स्योरै हो।
त्यो भएर केटा ती यति तिमीहरूको पावर कोही मान्छे छ गरिदिन्छु भन्छ भने चाहिँ होइन, राम्रो नजिकबाट ट्रस्टेड लाग्छ भने चाहिँ त्यसलाई देऊ, बाल हो मुजी होइन। देश त मुजी सेकेन्डमा आउँछ कसम ढाँटे होइन, मेरो लागि त सेकेन्ड नै होइन, थर्ड फोर्थ फिफ्थ सिक्स त्यस्तोमा आउँछ, नढाँटिकन भनेको। कसम यार साथी लिएको मात्र छ यार, दिएको केही छैन यार। ट्याक्स तिरेछ म के छ म के छ, म चाहिँ आज बल्ल फोहोरको गाडी आएको थियो, त्यो फोहोरको गाडी म चाहिँ कहाँ लगेर फाल्ने थाहै छैन यार। अस्ति बागमारामा 20 ट्रक फाल्यो रहेछ फेरि पुलबाट, मैले टिकटकमा देखेको 20 ट्रक फाल्यो रहेछ। त्योभन्दा अगाडि यहाँ कति ट्रक फाल्यो थाहा छैन, यहाँ पिटी चोकको शान्तिवनबाट। अनि आजको नि त्यो म चाहिँ के भन्छ र हैको त्यो गाडीलाई फलो गऱ्यो भने म चाहिँ काहीँ न काहीँको पुलमै फाल्छ कि त्यो राणामानहरूले। म चाहिँ पुलमै फाल्ने, म चाहिँ हाम्रो घरकै छेउमै फिर्के पुल छ यार होइन, फालिदिइहाल्छु त म चाहिँ, बाल हो त होइन, बाटोभरि हुर्राइदिन्छु।
होइन, यो फोहोर व्यवस्थापनमा नि लास्टै कठिनाइ रहेछ कि। अब सकेसम्म जस्तो अब काठमाडौँकै कुरा गरेर काठमाडौँमा पनि कति गाह्रो छ नि त होइन फोहोर व्यवस्थापन गर्नलाई। लास्टै त्यो हामीले हेर्दाखेरि चाहिँ इजिली देखिन्छ होइन, जबसम्म तिम्रो यो प्रविधिहरू भित्रिँदैन, जस्तै अब यो फोहोर पनि अब एउटा कुहिने र नकुहिने सेपरेसन गरेर जबसम्म जाँदैन होइन, त्यहाँ अब जस्तै कुहिनीलाई अब तिम्रो एक ठाउँमा डिस्पोज गर्न सक्यो भने कुहिनीलाई त गाड्ने नै हो होइन, त्यसलाई गाड्न सक्यो भने नकुहिनीलाई त त्यसलाई अब रिसाइकल गर्न सक्नु पऱ्यो कि।
अँ अँ अँ
त्यो नगरिकन उपाय नै छैन कि साथी।
त्यो
मतलब अब यो जसरी नै अब तिम्रो जस्तै एउटा गाउँतिर लगेर फाल्ने हो होइन, कहिले बागमारा कहिले यता, अब बागमारामा लगेर फाल्यो भने त्यहाँको पब्लिक पनि त रिसाउनु स्वाभाविक हो नि त।
अँ
फेरि त्यो त फोहोर बढ्दै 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 गएपछि त त्यो त फोहोरको एउटा डङ्गुर हुन्छ, त्यहाँको जग्गाको भ्यालुएसन घट्छ, सबै कुरा घट्छ नि त।
अँ अँ
त्यही कारणले गर्दाखेरि यो गाह्रो त गाह्रो विषय छ। यसलाई चाहिँ समाधान गर्नलाई चाहिँ पहिल्यै नसोचिकन अब इक्विपमेन्टहरू नल्याइकन चाहिँ हुँदैन जस्तो लाग्छ क्या मलाई।
त्यो त हो। अनि त्यही भएर त त्यो मुजीलाई मेयर बनाएको त साथी, यही गरोस्, यही राम्रो उस गरोस् त्यसले। अनि कति धेरै नगरपालिकाले त्यत्तिकै पैसा खाएन नि त हाम्रो। त्यही मुजी मिला मुजी कसरी हुन्छ होइन त? हामी त्यत्तिकै पैसा तिरेको त हामी धेरै त तिर्दैनौँ, तर त्यही थोरै थोरैले गर्दा यति करोडै हुन्छ त, करोडै करोड, करोडै करोड हुन्छ सबैको घर घरबाट जोडेपछि त।
फोहोरको त तिरेको हुन्छ नि त जे भने पनि। सबै घर
त्यही मुजी तिर भनेर त दिया हो त त्यसलाई, त्यही मुजी म्यानेज गर भनेर त दिया हो। हामीले जिम्मा त होइन त, हामीले पैसा तिरेछ तिनीहरूलाई मेयर सेयर के के बनाएको छ बनाएर मेयरले मुजी नगरपालिकाको को हेड बनाएको को बनाएर त्यो हो नि त कुरा त। त्यो त हाम्रो झन्झट होइन नि त साथी, हाम्रो त हँदै होइन त होइन।
त्यो त होइन कि
हामीले मुजी पैसा दिएन भने फोहोरै लैदिन्न त। अनि त्यसो भएपछि त होइन हाम्रो झन्झट त हँदै होइन त साथी।
त्यो त होइन, त्यो हाम्रो झन्झट होइन, तर हाम्रो नेपालको सिचुएसन एकदम के अब दयनीय नै छ कि साथी।
त्यो त नेपाल नेपाल चाहिएन क्या साथी हामीलाई। सुरुमा पोखरा बन्नु पऱ्यो कि हो क्या होइन? सुरुमा घर बन्नु पऱ्यो, त्यो पछि आफ्नो टोल बन्नु पऱ्यो, त्यो पछि आफ्नो उस के सहर बन्नु पऱ्यो क्या होइन त?
पोखराको त
आफ्नो घरै लोडा लसुन छ भने के को टोलको टोललाई कसले हेर्छ त नि? सुरुमा घर बनाउने हेर्छ, अलिकति आफू उस हुने खाने भएपछि टोलतिर पनि विकास हान्छ नि त मान्छेहरूले त।
हो।
टोलमा हान्छ, आफ्नो गाउँमा गएर हानिदिन्छ होइन। विदेश हुनेले पनि कति डोनेसन दिन्छ त। अनि त्यो पछि बल्ल सके पो अनि म ल सहरमै के गर्न सकिन्छ भनेर गर्छ नि त। अनि त्यो पछि बल्ल अनि मुजी जिल्ला आउँछ, के के अञ्चल आउँछ, प्रदेश आउँछ, मुजी देश आउँछ। त्यो पछि बल्ल त्यो लेभलमा त छँदै छैन। अहिले त हामी त घरको लेभलमा पनि छ। म चाहिँ ऊ चाहिँ छ है केटा।
घरमा यस्तो हुन्छ, घर पहिला सुरु त घरलाई नै हेर्नु पऱ्यो नि त, आफ्नो पारिवारिक जस्तै अब तिम्रो अब हेल्थकै सेक्टरमा कुरा गर न, यो उस गर त्यो जस्तै घर उस घरमै अब तिम्रो नर्मल फ्यामिलीमा जस्तै अब कोही बिरामी भयो, एउटा फ्यामिलीमा बिरामी भयो भने यार साथी यार एउटा कुरा 1 करोड लाग्छ होला कि खर्च कि केही एउटा जस्तो किडनी बस्यो के भयो भने 1-1.5 करोड लाग्छ नि त होइन।
अँ ल लगाइहाल्छ नि, एउटा मारिदिन्छ यार साथी यार।
लु अनि अब त्यो बाँच्ने अब पोसिबलै छैन कि, तर मान्छेले ऋण गरेर हुन्छ कि के गरेर हुन्छ, बाध्यताले गरेर हुन्छ कि बाँच्ने पोसिबल सरकारबाट त्यो हेल्थ फेसिलिटी नै छैन होइन।
छैन
अनि तिम्रो अब शिक्षाकै कुरा गरौँ, शिक्षा अब तिम्रो एउटा बच्चा जन्माएर मात्रै भएन नि त यार। अब महिनाको 40-50 हजार कमाउने मान्छेले नि अहिले बच्चालाई पढाउन सक्दैन क्या, यस्तो महँगी छ कि मेन कुरा भनेको त होइन।
हो सक्दैन, महँगी छ।
अनि जसलाई पनि आफ्नो बच्चालाई राम्रो शिक्षा दिउँ भन्ने त हुन्छ नि त होइन। अब स्कुल स्कुल पढाउँदाखेरि त्यत्तिकै खर्च, अहिले बसको खर्चहरू नै त्यत्तिकै बढ्दो छ होइन, रासनहरूदेखि लिएर सबै कुरा बढिरहेछ नि त, दिनदिनै इन्क्रिजिङमा छ नि त। अनि यो कारणले गर्दाखेरि चाहिँ मेन कुरा भनेको शिक्षा, स्वास्थ्य र अब यो इन्फ्रास्ट्रक्चर जस्तै रोडहरू यिनीहरूमा राम्रो हुने बित्तिकै अटोमेटिक राम्रो हुन्छ होइन। अब जस्तै पहिलाको सरकारले पनि गरेन भन्दिनँ क्या म, किन भन्दिनँ भने तिमी हिजोको दिनमा बाटोहरू हेर आज कस्तो भएछ होइन, तर हामीले एकैचोटि विकास हुन्छ भन्ने पनि त्यो सोच्नु भएन, किनभने हाम्रो ट्याक्स कसरी उठिरहेछ, के भइरहेछ त्यो त माथि बस्ने टाउकीहरूलाई थाहा छ नि त। हामी जनताहरूले अझ पनि बुझ्न मजाले के बुझ्यो त, केही पनि बुझेको छैनौँ नि त।
थाहै छैन, थाहै छैन, थाहै छैन, थाहै।
अब जस्तै एकैचोटि सबै ठाउँमा हात हाल्दाखेरि त सक्दैन नि त सरकारले पनि। जस्तै हिजोको दिनमा रोड बनायो होइन, रोडहरू जस्तै अब यही सरकार कुरा गरौँ 3 इयर्समा लगभग लगभग भन्ने भने दामी दामी भइसकेको छ नि त रोडहरू होइन, धेरै जसो ठाउँमा दामी भइसक्यो लगभग लगभग।
अँ अँ धेरै जस्तो त भयो।
अब तिम्रो फाइनल फाइनल स्टेजमा थियो कि रोडहरू, जस्तै काठमाडौँ जाने नि अब पोखरा काठमाडौँ पनि लमसम लमसम बनिसकेको छ।
अँ अँ
किनभने हामीलाई चाहिने त मेन हाइवेहरू हो नि त।
अँ
जस्तै हाइवेहरू अब बाटोबाट त चाप्प नै पुगिरहेको छ। हिजोको दिनमा मुस्ताङ जानै तिम्रो कति घन्टा लाग्थ्यो, आज कति घन्टा लाग्छ। यो रोड विकासै भएको छैन भन्ने त यो मूर्खतै हो होइन, विकास चाहिँ भइरहेछ।
होइन यस्तो हो साथी, मैले बुझेअनुसार चाहिँ होइन, मुस्ताङमा चाहिँ एकदम मलाई नेपालैभरि सबसे बवाल लाग्ने भनेको मुस्ताङको। अब उनीहरूलाई के लाग्छ है, उनीहरूलाई त्यहाँको मान्छेलाई अझै बेटर थाहा होला। मैले बाहिरको मान्छे भएर देखे अनुसार चाहिँ मुस्ताङमा जतिको विकास चाहिँ कुनै ठाउँमा नि भएको देखेँ होइन कि। स्पिडमा के हुन त सबै ठाउँमा हुन्छ ढिलो चाँडो, स्पिडमा चाहिँ मुस्ताङमा एक महिनैपछि चाहिँ केही न केही चेन्ज भेट्छ क्या तिमीले।
हो सही हो।
औडा
दिनमै हुन्छ नि दाइ, दिनमा दिन रातमै हुन्छ।
औडा स्पिड भेट्छ कि त्यस्तो हुनु पऱ्यो कि।
अँ।
त्यो देखेर नि यहाँ मुजीले सिक्नुपर्ने। यहाँको त यहाँ पोखरा त जिरो।
पोखरामा त जिरो छ।
मलाई त कुरा त्यही त देशको मलाई टेन्सन भयो कि सुरुमा आफ्नो सहर बन्नु पऱ्यो त्यही त भयो।
पोखरामा त जिरो, पोखराको त जिरो छ, पोखराको त जिरो नै छ क्या। पोखराको किन जिरो छ? आजभन्दा 5 वर्ष अगाडि नि केही केही रोड सोडहरू सबै यस्तै थियो होइन।
ए हेर न साथी, यो लोडा लसुन चाहिन्थ्यो भनेको यो स्काई वार्कर हो कि यार, त्यो चाहिन्थ्यो। त्यो कति करोडको हो त्यो यहीँ चोकको के करोडकै होला त होइन त साथी?
पुरानो चोकको यहाँभन्दा पिर्नी चोकमा खाँचो थियो
अँ पिटी चोकमा बनायो के हुन सक्थ्यो त्यहाँ मेन के बनायो मुजी ट्राफिक लाइट बनायो फुटाल्दैछ, बनाउने हो नि त फेरि होइन।
समस्या के अब जस्तै हाम्रो जनताहरू त्यस्तै हो कि राजाको पालामा पनि थियो कि तिमीलाई थाहा ट्राफिक लाइट थियो नि त, त्यही जनआन्दोलनमै फुटायो कि।
ल थियो थियो पहिल्यै थियो, पहिल्यै थियो। होइन साथी, त्यो फुटाएपछि बनाउने हो नि त।
त्यसको त खाछ त तिनीहरूले, अनि बनाउने हो नि त त्यो त कहाँको तिनीहरूको त्यही हो त।
बनाउनु त पर्यो। यो मेन कुरा भनेको अहिलेको सरकार पनि स्थिर छैन नि त मेन कुरा। अनि बनाउनलाई पनि समय लाग्यो कि।
अनि सरकारको कुरै छोडिदिनु साथी, पोखराको मात्रै कुरा गर्ने क्या अहिले।
यस्तो बजेटहरू भनेको डाइरेक्टली केन्द्रबाट आउने बजेटहरू हुन्छ क्या, म्याक्सिमम् बजेटहरू। जस्तै हाइवेको बजेटहरू, जस्तै यो बाटो बनायो भन्ने यो जस्तै यहाँसम्म आउने बाटो बनायो नि, यहाँ मेयरको हात हुँदैन क्या। यो हाइवेको बाटोको सबै हात चाहिँ केन्द्रकै हुन्छ कि, केन्द्रको हात हुन्छ कि। तिम्रो अब जस्तै मेन कुरा भनेको विकासमा चाहिँ ठुल्ठुलो बजेटहरू, जस्तै थोरै थोरै बजेटहरू चाहिँ यहाँको हातमा हुन्छ भने तिम्रो हाई हाई बजेटको उसहरू चाहिँ सबै केन्द्रकै हातमा हुन्छ कि, केन्द्रबाट बजेट पास हुनुपर्छ कि, माथिबाटै आउने हो कि बजेट।
त मेयरको त अझै उसपछि नै हो है, अझै 1.5 वर्ष त्यस्तो पछि होइन।
अझै छ,
त्यही त यो मुजी पनि चेन्ज गराउनु पर्ने कि खास त हो कसम।
गाह्रो गाह्रो छ कि काम, त्यो कहाँ त्यहाँ बसेर काम गर्न नि गाह्रो छ। यस्तो हो कि फेरि काम गर्न नसक्ने मान्छे राजनीतिमा नगएकै ठिक हुन्छ भन्छु कि म त।
होइन साथी यार, गाह्रो छ जस्तो मलाई चाहिँ लाग्दैन यार, कसम ढाँटे होइन यार, गाह्रो छ।
होइन, गाह्रो छ साथी, गाह्रो छ कि एउटा हामी मान्छेलाई घर चलाउन त कति गाह्रो छ या देश चलाउन त गाह्रो छ, तर एउटा कुरा जसले काम गर्न सक्छु भन्ने मान्छे हिम्मत गरेर जाने मान्छे जाने हो, नसके छोडिदिने हो क्या पद बरु।
हेर न त्यो बाले नि कस्तो गर्यो त यार, होइन मेयर भएर होइन कोहीको टेर थिएन त, त्यो राजै रहेछ त मेयर भनेको त, त्यो काठमाडौँको त होइन त नि, राजै रहेछ त।
टेर्न चाहिँ टेर्नु
जो
जस अरूले भन्दा चाहिँ जस राम्रो गर्यो।
धेरै राम्रो गर्यो मेरो दृष्टिकोणमा कि होइन। त्यही एउटा त्यस होइन, त्यो अब भोट चाहिँ अब जसलाई गरे नि गर होइन, अब जे होस् अब कोही आफ्नो चिन्ने छ भने चाहिँ चिन्नेलाई गर होइन, चिनेको छ भने चाहिँ होइन, नत्र चाहिँ मेरो रिकमेन्डेसन अनुसार चाहिँ मैले चाहिँ मेरो योपालिको भोट चाहिँ हालसम्म चाहिँ कोही पार्टी मसँग सम्बन्धित छैन होइन।
पछि आफैलाई सजिलो हुन्छ।
त्यो हुनाको कारणले चाहिँ म चाहिँ जय घन्टी र जय माटो भन्छु क्या, दुइटै हो कि साथी। मलाई फेरि नढाँटिकन हर्क साम्पाङ नि गुड लाग्छ, फेरि बाले नि गुड लाग्छ, दुइटैको मेरो नजरमा होइन।
मान्छे
घन्टी दामी हो भन्दैन के, माटोभन्दा घन्टी दामी हो भन्दैन, अनि घन्टीभन्दा माटो दामी नि भन्ने, दुइटै इक्वल छ के कसम के।
अनि तिमी कसरी कसरी हाल्छौ त? अब जस्तै तिमीलाई दुइटै मन पर्यो होइन,
दुइटै मन परिरहेको छ, अब हेरौँ न अझै होइन, आएको त छैन नि त साथी।
होइन होइन, त्यसमा दुइटा हुन्छ कि साथी, जस्तै एउटा समानुपातिक हुन्छ, एउटा चाहिँ तिम्रो प्रत्यक्ष हुन्छ, तिम्रो भ्युवर्सहरूलाई पनि काम लाग्छ त्यसमा।
ए हो अँ होइन साथी, म मेन चाहिँ हर्क साम्पाङलाई चाहिँ हाल्छु, त्यो केमा उठ्यो त्यसकोमा चाहिँ हर्क साम्पाङलाई हाल्छु मैले, ल अरूमा घन्टीमा हाल्छु, मलाई मतलब भएन होइन।
त्यो कस्तो हुन्छ भने तिम्रो प्रत्यक्ष र समानुपातिक हुन्छ होइन, जस्तै यहाँको मान्छेलाई हाल्ने तिमीले चाहिँ प्रत्यक्षमा हो, दुइटा हुन्छ कि।
अँ ए
अझ समानुपातिक भनेको जस्तै त्यो पार्टीले पाउने भोट हो कि, ओभरअलमा गएर क्यालकुलेसन भएर सिट आउने भोट हो कि त्यो चाहिँ।
त्यो क्यालकुलेसनमा चाहिँ घन्टीलाई हालिदिन्छ नि, ए उसलाई माटोलाई हाल्छु नि त।
तिमीले त्यसरी गर्नु पऱ्यो। तिम्रो अब जस्तै त्यो चाहिँ समानुपातिकमा तिमीले हाल्नु पऱ्यो कि तिम्रो जस्तै
किनकि यस्तो हो क्या, मलाई चाहिँ के लाग्छ भने चाहिँ त्यो मान्छे चाहिँ कस्तो छ भने हर्क साम्पाङ चाहिँ मेरो दृष्टिकोण है, त्यो के भन्छ जे पायो त्यो लेख्छ, मलाई थाहा छ त्यो नचाहिने जे पायो त्यो मभन्दा वाहियात लेखिदिन्छ, ए यो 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 होइन, त्यस्तो मान्छेले गर्छ कि ढाँटे होइन कि।
त्यस्तो मान्छे मनको सच्चा पनि हुन्छ हुन चाहिँ, मनको सच्चा हुन्छ।
अँ त्यस्तै मान्छेले गर्छ क्या।
अनि सेकेन्ड भनेको चाहिँ ऊ चाहिँ जनतासँग मजाले भिजेर हिँड्न सक्छ। जस्तै जुन ठाउँमा गए पनि जे गरे नि उसलाई भोलिको दिनमा ल ऊ देशको प्रधानमन्त्री भयो होइन, देशको प्रधानमन्त्री हुनुपर्छ भन्दैमा चिल्लो गाडीमा हिँड्नुपर्छ भन्ने त छैन नि त होइन।
अँ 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 ऊ कन्ट्याक्टमा हुन्छ जस।
जो जनतासँग भिजेर केही काम भइरहेछ भने प्रत्येक काममा त नभ्याउला, आफ्नो ठाउँमा छ। जस्तै अब यहाँ केही भइरहेछ त्यहाँ आउन नभ्याउला, तर त्यसले इम्पोर्टेन्ट इम्पोर्टेन्ट कामहरूमा त आफै भिजिरहेको हुन्छ नि त, त्यो पनि बेस्ट अप्सन हुन्छ। अब तिम्रो
अनि त्यो मान्छे अहिलेसम्मको रेकर्डमा त्यही उस हर्क साम्पाङ मात्र होला कि त्यसरी मेयर भएर पनि त्यसरी काम गरेको मान्छे के होला।
छैन छैन, अरू कोही छैन त्यस्तो।
अब गधाइवाला काम गर्यो, सबलाई पेलायो होइन आफ्नो ठाउँमा, तर एटलिस्ट गर्न त गऱ्यो नि त।
त्यो एउटा राम्रो पक्ष पनि हो नि त, जनतालाई काम गर्नुपर्छ, कमाउनुपर्छ, खान भन्ने सिकाएको, आफ्नो देश आफै बनाऊ भनेर सिकाएको पनि हो।
खान त खायो होला अलिअलि पैसा त कसले कसले खान्न र खायो होला आफ्नो ठाउँमा।
जसले नि खान्छ, जसले नि खान्छ। अहिले त जसलाई पनि नखाऊ भनिन्न नि त। जस्तै उनीहरू घर कसरी चल्छ त नि, ल 50-60 हजार स्यालेरीले उनीहरूको त्यतिको लाइफस्टाइल घर कसरी चल्छ त, खाऊ तर ठिक्क खाऊ।
खाऊ कि खाऊ
जस्तै अब
खाऊ के खाऊ, 50% खाऊ, 50% गर्दै नि पुग्छ कि अहिलेको जनता एकदम खुसी छ कि।
पुग्यो पुग्यो, इनफ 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 इनफ, त्यसमा केही प्रब्लम छैन।
पोखराको चाहिँ के भने जिरो गरिदियो कि केटा, माइनस गरिदियो कि मुजी, माइनसै गर्दैछ कसम ढाँटे होइन यार।
त्यही भएर नि अलिकति अप्ठ्यारो
यो साथी होइन ढाँटे होइन, पोखरामा विकास गर्नु होइन, यो मुजी ट्राफिक पुलिसको फाइनले मात्र नै पुग्छ कि कसम ढाँटे, कति फाइन उठाउँछ कि नेपालभरि होइन सबसे डेन्जर फाइन उठाउने यही पोखराको होला कि मलाई जहाँसम्म लाग्छ।
फाइन त वाइल्डै आउँछ, फाइन त गरे, फाइन त यहाँ बबाल हुन्छ।
फर्स्टै होला होइन, तर फर्स्ट झुक्केर पनि नरहेछ भने आम्मा कसम सेकेन्ड चाहिँ हो ल, सेकेन्ड चाहिँ हो ल।
सेकेन्ड चाहिँ होला, किनभने काठमाडौँ भनेको त अलि
काठमाडौँ होइन, काठमाडौँलाई पनि जित्छ जस्तो लाग्छ कि मलाई फाइनको केसमा चाहिँ कसम यस्तो फाइन हान्छ नि आमामामा।
हो र। यहाँ केटाहरूले मोडिफाई धेरै हान्छ नि त।
मोडिफाई त आफ्नो ठाउँमा छ साथी, मोडिफाई नहालेकोलाई पनि चलाएको चलाएको प्रब्लम छ त यहाँ। क्रस फायर देख्नै हुन्न, बुलेट देख्नै हुन्न, ढ्यान्डु गरेर पठाइदिएछ पठाइदिएछ यहाँ।
मलाई धम्की समेत आयो यार, हिजो आएको भनेको होइन, हिजो कि अस्ति है।
हिजो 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 आएको नि।
के धम्क्या?
त्यसलाई त जहाँ भेट्यो त्यही सुनाएको छु। म मुजी स्कुटर चलाएर हिँड्ने मान्छे मुजी होइन साथी, रिस उठ्दैन भने यार, के बोलेको यार माछी।
तिमी खासै बाइकै चलाउँदैन, तिम्रो त्यही माथि अहिले तिमीले डर त चलाएकै छैन, तिम्रो त ट्रायम्फ हो, ट्रायम्फमा तिमीले मोडिफाई गरेकै छैन।
त्यही त यार, कस्तो मुजीहरू हुन्छ यार मान्छे, के को रिस आयो यार। होइन साथी होइन, कसमले ढाँटे होइन नि यो कुरा अब मा झुक्किएर पनि म मेयर भयो भने होइन, कुनै दिन म मासला खुस्टाइ पार्टी भने नि उठिदिन्छु क्या होइन, झुक्किएर नि भयो भने त यस्तो औडा गरिदिन्छु क्या।
के छ त विचार अब 1.5 वर्षपछि आउँदैन
मलाई त छ यार साथी यार, एकदम छ यार। म कुनै पार्टीमा छिरौँ पाम जस्तो भयो यार।
होइन, मेयर हुन पार्टीमै छिर्नुपर्छ पर्दैन नि कहिले।
ए हो पर्दैन लगडा यार, कसम म त कसम के यो औडै भइसक्यो के होइन। किनकि यस्तो लाग्छ कि मलाई चाहिँ होइन, यो मुजी बुढो बुढो मर्न लागेको मुजीहरूलाई दिनै हुन्न भोट, यो गुलेहरूलाई दिनै हुन्न, यो रन्डीका मानहरू यो कसम जो मुजीले जे भने नि भनौँ होइन, यो केपी सेपी मुजी सब भएको हुन त मलाई सपोर्ट गर्छ, म चाहिँ दिइदिन्छु फेरि बाल छैन मलाई होइन। हो के सुरुमा आफ्नो हेर्ने के बल्ल यो कुरा होइन, सुन्दाखेरि स्वार्थी सेल्फिस सुनिन्छ कि होइन, तर रियालिटी यही हो के ढाँटे होइन, रियालिटी यही हो के। तिमीलाई कहिले माथिबाट होइन पावर दिन्छु ल मुजी गर्छौ कि कसम ढाँटे यहाँ जति नै मुजी मुजी झारे नि त्यही हो के।
जसले पनि हाल्छ, जस्तै आम जनताले हो त्यो उस गरेर हाल्ने भनेको पार्टीसँग डाइरेक्टली टच भएको मान्छेले त मरिगयो भने बाहिर हाल्दैन।
हाल्दैन हाल्दैन, किनकि तिनीहरूलाई त पावरको तिनीहरूलाई थाहा छैन स्वाद कस्तो हुन्छ।
त्यो पार्टी भइन्जेलसम्म पो आफ्नो पनि पावर चलिरहन्छ त भन्ने हुन्छ नि त।
अँ
जस्तै लोकल मान्छे हामी जस्तो आम मान्छेले मात्रै हो कि त्यो पार्टीगत हेरेर नहाल्ने, जो राम्रो मान्छे छ आफूलाई जो चित्त बुझ्छ भोट फर राइट क्यान्डिडेट भन्छ, उसको नजरमा अर्कै हुन्छ राइट क्यान्डिडेट, तिम्रो नजरमा अर्कै हुन्छ, मेरो नजरमा अर्कै हुन्छ, आफ्नो थट हो नि त होइन।
अँ अँ ओ ओ अँ
जसरी जसरी पनि अहिले राजतन्त्रको त त्यत्रो उस आइरहेको थियो नि त र्याली, किनभने राजाको पनि त रहेछ त पक्षहरू सबैको छ क्या, सबैले सरकार चलाउनु।
अँ छ त यार, यङ्स्टरहरूले हालिरहेको थियो, जेन्जिसहरूले हालिरहेको थियो।
नेपालमा बहुमत आउन गाह्रै छ जतिसुकै भने पनि मिलेरै बनाउनु पर्छ सरकार होइन, थाहा भएकै कुरा हो, मिलेर बनाए नि राम्रो बनाऊ होइन, अब देशलाई अलि सुहाउने खालको बनाऊ होइन, देशको जनताले के डिमान्ड गरिरहेछ होइन, म्याक्सिमम् जनताहरूले के डिमान्ड गरिरहेछ त्यो खालको बनाऊ सरकार होइन, त्यो नै राम्रो पक्ष हो।
हो राम्रो बन्ने त हामीलाई नि, हामीले पनि इक्वल राइट, हामीले नै के अरे यो सरकारी कामहरू गर्दाखेरि टेन्सन भोग्नु नपरे, यो पुलिसको बेकारको टेन्सन भोग्नु नपरे, हामी पनि त्यहीमा उसमै हिँड्थ्यो नि त।
हामी त खुसी हो नि
किन हामीलाई पावर चाहियो र?
सिस्टममै हो।
हामी त मुजी हामीले कमाउँछौँ, हामी ट्याक्स तिर्न रेडी छौँ होइन, तिरी पनि रहेको छौँ, त्यतिमा खुसी छ त मुजी।
हो, हामी त त्यसमै खुसी हो नि,
त्यो पावर किन चाहिएको भने बाध्यताले के, यो रन्डी टर्चरले के मुजी।
बाध्य हो, टेन्सन हुन्छ सानो सानो कुराहरूले गर्दाखेरि अड्किँदाखेरि मजा आउँदैन। जस्तै अब सरकारी कार्यालय गयो, अब एक दिन त एउटा कार्यालयको लागि छुट्याउनु पर्छ होइन,
अँ ए सरकारी कार्यालय छोड्दैन साथी, ब्याङ्कमा समेत यार मुजी यार मान्छे चिनेन भने यार पैसा झिक्न यार कस्तो ल्याङ ल्याङ गर्छ यार, कस्तो किन चाहियो पैसा भनिदिन्छ यार मुजी यार, आफ्नै पैसा भनिदिन्छ नि साथी यार, यति धेरै पैसा किन चाहियो भनिदिन्छ यार।
त्यस्तो नि भन्छु, धेरै निकालेको भएर
त्यही त भने कस्तो मुजी
होइन। ब्याङ्कमा त बाहिर पनि त्यस्तै रहेछ साथी, ब्याङ्कमा त बाहिर पनि त्यस्तै रहेछ हो र।
खोदिन्छ यार मुजी। म घर राख्छु साथी, म त हाल्नै छोडिदिएको हो क्या।
ब्याङ्कमा त बाहिर पनि म्याक्सिमम् ठाउँहरूमा त्यस्तै रहेछ अलिकति
काम छैन केटा ब्याङ्कमा होइन, मुजी पैसा टन्नै छ भने धेरै राख, 10 लाख राख, 10 लाखको वरिपरि महिनामा ए 5 लाखको वरिपरि राख।
घरमा पनि धेरै पैसा राख्नु पाउँदैन नि त,
म कहाँ राख्नु त, खनेर राख्ने अनि कहाँ राख्ने त मलाई खन्ने साथी यार, के वाला नियम हो यार मुजी, घरमा राख्नु नपर्ने रे ब्याङ्कमा दिनमा मुजी 5 लाखभन्दा 5 लाख पनि होइन
तिमीले 9 लाख कि 10 लाखभन्दा माथि पैसा बोकेर हिँड्नु पाउँदैन नि, घरमा थाहा भएन, बाहिर त बोकेर हिँड्नु पाउँदैन नि।
घरमा रन्ड के हो यो मुजी, कहाँ के नियम हो यो?
बाहिर पनि त्यस्तै रहेछ कि म्याक्सिमम् ठाउँमा। यो उस हो कि तिम्रो सबै डिजिटलाइज गराउनलाई हो, सबैलाई सिस्टममा ल्याउनलाई, करको दायरामा ल्याउनलाई गराएको हो। त्यो चाहिँ अब त्यही त हो नि, सिस्टममा लान खोजेको हो।
दुनियाँ नाटक करको गर्छ होइन, त्यो करको पैसा केही गर्दैन कि कसम के ढाँटे होइन यार।
त्यो चाहिँ अलि युटिलाइज भएन भन्ने कुरा हो।
मुजी जहाँ पायो त्यहीँ टावर बनाएको छ मुजी, बाटो नभएको ठाउँमा पनि टावर बनाइदिएछ मुजी, भ्यू नभएको ठाउँमा पनि टावर बनाइदिएछ होइन, कहिले मुजी पुत्ला भत्काइदिएछ, कहिले पुत्ला बनाएको छ मुजी, त्यही पैसाले यार के गरेको मुजी यार, चोकको नाम चेन्ज गराएको छ मुजी, जे झुकिन्छ यार
अब हेरौँ नयाँ मान्छे झुक्किन्छ हो त्यसो गरेर, बाहिरबाट आएको मान्छे त टक्कै हेऱ्यो आइ यो चोक भने होइन अर्कै,
कसम साथी होइन। सबसे रिस अहिले यो चोकको नाम हटाएर होइन, मुस्ताङको मान्छेहरूलाई कस्तो रिस भयो के हो क्या, मुस्ताङ चोक भन्ने थियो नि त त्यहाँ,
त्यसलाई हटायो
जेनजी चोक भएन।
जेन्जी चोक किन राखेको त साथी?
कहाँ मिल्छ त त्यो त। अनि त्यस्तो त गर्नु हुँदैन।
अनि जुर अन्त
जेनजी यस्तो हो कि जेनजी भनेको हिजोको केटाहरूले चाहिँ सब भडास निकालेको बेलामा हाइपमा आएर त्यो गर्यो, त्यो आफ्नो ठाउँमा छ। तर कहाँ मुस्ताङ चोक भन्ने पुरानो चोक हो नि त, जे भने नि हो कि
हो। ए साथी त्यो पृथ्वी चोकको नाम त अर्कै हो त, कति
लखन थापा चोक, लखन चोक हो।
लखन चोक रे, पृथ्वी पृथ्वी
तर मान्छेले पृथ्वी चोकलाई बिर्स्याएन। जस्तै बिरोटाको नाम नै अर्कै हो, त्यहाँ तमु हो।
ए हो
ए हो, मलाई थाहा।
तर बिरोडै भनेर मान्छेले चिन्छ नि त, कति लामो समयदेखि जे भन्यो त्यही भनेर चिन्छ। बदलिँदै पर्छ, तर बाहिरबाट आएको मान्छे कन्फ्युज हुन्छ कि बिरोडा भनेर आयो झऱ्यो यसो हेऱ्यो तमुलिया चोक सनाउ फेरि पिकनिक चोक भनेर आयो यस्तो हेऱ्यो लखन चोक सक्यो त्यहाँ मुस्ताङ चोक भनेर आयो होइन यस्तो हेऱ्यो त्यहाँ जेन्जी चोक लगायो।
यो मुजीहरूले होइन मिल्ने कुरा भयो, मुजी नेपालको नामै परिवर्तन गरिदिन्थ्यो, पोखराको नामै परिवर्तन गरिदिन्थ्यो के। कसम मुजी साइको छ यार देश यार।
सिस्टम अलिकति उस छ। अब यसलाई अबको सरकारले चाहिँ जसरी नि अब यसलाई चाहिँ जो पुगे पनि अब सम्झेर बनाउनु पऱ्यो क्या। अब जस अब अहिलेको अब क्यान्डिडेटहरू पनि सबै राम्रो छ, सबै फेरि सबै पार्टीको सबै राम्रो छ नि भन्न मिल्दैन होइन, सबै पार्टीको सबै राम्रो छ भन्नु मिल्दैन।
मिल्दैन मिल्दैन माको।
सेलेक्सन गरेर चाहिँ राम्रो राम्रो मान्छेलाई पुऱ्याउ जसले चाहिँ मिलेर बनाउन सकोस् कि होइन।
यति तिमीहरूको आफ्नो मान्छे छैन भने है, म त त्यही भन्छु कसम
ठाउँ अनुसारको क्यान्डिडेटहरू छ होइन, जस्तै सबै पार्टीमा सबै राम्रो छ भने सबै पुरानो पार्टीमा नराम्रो छ भन्ने छैन, राम्रो पार्टीमा राम्रो छ भन्ने कुरा पनि छैन होइन।
राम्रै छ।
सबैलाई मिक्स गरेर बनाउनु, यो मिक्सै हुन्छ कि जतिसुकै भने नि अचारै हो, मिक्सै हुन्छ, जति मिक्स अचारै हो, यो मिक्स नै हुन्छ जसरी पनि। तर मिक्स भएको मान्छेले पनि त जस मिलेर राम्रो गरिदियो भने राम्रो हो नि त। अब बहुमत आउँदै आउँदैन कुनै पनि हालतमा, आइहाल्छ भने दामी भयो झन्, एउटैलाई दोष लाउनु पायो नि त होइन, आएछ भने दामी भयो दोष लाउनु पायो, अब आएन बहुमत त हुँदै हुन्न।
हो हो, बहुमत त हुँदै हुन्छ साथी यार। मलाई किन है बालेन र हाम्रो उ छ नि त के अरे केपी ओली भोसडी दुईजनामा ढाँडे होइन, केपी ओलीले जित्छ जस्तो भाइस पनि हानिरहेको छ कि पागल छ जनता फेरि होइन, मै जस्तो थिइस् होला सबलाई पावर दिएछ कि उता होइन।
जे होइन जे पनि हुनसक्छ, तर जहाँसम्म लाग्छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ राम्रै भोट आउँछ जस्तो लाग्छ घन्टीको चाहिँ होइन। अब किनभने माहौलले के मेन कुरा भनेको माहौलले।
माहौल त
अब फेरि त्यो माहौलमा मान्छेहरू हेर्नलाई मात्रै गएको रहेछ भने फेरि बर्बाद हुन्छ। अब खालि आँखा बालेन आँखा हेर्न मात्रै गएको हुन्छ त्यो बेला फेरि त्यो अर्कै हुन्छ फेरि माहौल होइन।
हो।
तर सोचेर हाल यही पार्टीलाई हाल्नुपर्छ भन्ने चाहिँ हुन्न होइन। जस अब सबै पार्टीमा सबै राम्रो छ, अब पुरानो मान्छेलाई सकेसम्म नहालाइरह होइन। अब
माल मान्छे पावर दिन्छ नि हाल्ने के त बाल, नत्र मरे नहाल क्या मा।
मान्छे हेरेर भिजन हेरेर होइन।
पैसाको बिट्टा दिएछ भने नि नहाल के, लिन चाहिँ लि के फेरि केटा। म नि त्यही हो, केपी ओलीले आएर यसो पैसा थमाइदिएछ नि होइन, अलि पेटी है हजारमा त बिक्दैन नि दादा फेरि पेटी पेटी अलिकति मोटा हस् केपी ओली जाए म तपाईँलाई भोट हाल्छु नि, तपाईँ त हाम्रो बा हो भनेर यस्तो मक्क पायो उताको घन्टी होइन। तर त्यही खण्डमा मलाई पैसा भन्दा पनि पावर हो क्या, पावर दिन्छ भने चाहिँ फेरि ओ हानिदिने म चाहिँ बाल भएन।
हाम्रो यस्तो हुन्छ, हाम्रो प्रत्यक्ष भन्दा पनि अब समानुपातिक भोट चाहिँ एकदम इम्पोर्टेन्ट हो। प्रत्यक्ष चाहिँ यहाँको मान्छेको लागि इम्पोर्टेन्ट भयो। जस्तै प्रत्यक्षमा चाहिँ कस्तो हुन्छ भने साथी, समानुपातिकको चाहिँ एक एक भोटले क्यालकुलेसन हुँदै जान्छ कि। जस्तै प्रत्यक्षमा चाहिँ कस्तो हुन्छ भने तिम्रो समानुपातिक एक एक भोट गरेर टोटल ओभरअल भोट हुने हो नि त। अनि तिम्रो प्रत्यक्षमा चाहिँ कस्तो हुन्छ भने यो जस्तै 10,000 भोट बेसी आएको छ, 10,000 भोट बेसीले जित्यो भने त्यो 10,000ले जित्यो नि एक भोटले जित्यो नि एउटै भयो कि त्यो। अनि प्रत्यक्षमा त सबै भोटहरू क्यालकुलेसन गरेर एउटामा गरेर अनि त्यो समानुपातिक बन्ने हो। त्यो प्रत्यक्षको चाहिँ इम्पोर्टेन्ट के अरे समानुपातिकको चाहिँ इम्पोर्टेन्ट भोट हो होइन।
ल ल ल
प्रत्यक्षको चाहिँ
म घन्टीलाई हाल्छु होइन, किन के घन्टीलाई पावर आएन भने कतैबाट यताबाट तर म त ढुक्क केटा भोट हानेको दिनमै भनिदिन्छु कसलाई हालिदियो, सक्यो भने त क्यामेरा स्यामेराहरू यसो देखाइदिन्छु म चाहिँ, बाल छैन म त होइन।
भोट फर घन्टी हो, भोट फर घन्टी। अहिलेको माहौल घन्टीमय भएछ के अरे होइन।
किन घन्टी भनेको भने चाहिँ हामीले फेरि होइन हर्क साम्पाङ मनपर्छ मलाई। फेरि हर्क साम्पाङको चाहिँ के भयो भने अरू मैले कोही पनि चिन्दिनँ के, ओन्ली वान हो के, माटो भनेपछि ओन्ली वान के हर्क साम्पाङ मात्र, अरू केही छैन के। बालेनको त धेरै उसहरू छ नि त, अलिकति राम्रो राम्रो गरेको, अलिकति गर्ला जस्तो यङस्टरहरू, अब मर्न लागेको बुढोहरूभन्दा धेरै यङ छ नि त होइन त नि।
धेरै यङ यङ छ मान्छेहरू त यङ यङ छ।
त्यही भएर
अब त्यही अनुसार सोचेर बुझेर हाल।
हाम्रो यहाँको अलिकति बुढी रहेछ, बिना गुरुङ हो कि के रहेछ पोखराको त, पोखरा खोइ के को पनि एउटा बिना गुरुङ हो कि के भन्ने रहेछ एकजना, त्यो आन्टीलाई हालिदिन्छु है।
क्षेत्र नम्बर 3 को क्षेत्र अनुसार हुन्छ। क्षेत्र पोखराको नि क्षेत्र हुन्छ नि त क्षेत्र। क्षेत्र नम्बर
खै अब को को घन्टी भने चाहिँ थाहा छैन यहाँ म त यार, म त त्यहाँ जान्छु कि भोट हाल्नु त्यहाँ मुनि।
तिमी कुन क्षेत्र हो थाहा? तिमी क्षेत्र नम्बर 2 हो मुला। क्षेत्र नम्बर 2 हो कि तिम्रो र मेरो एउटै एउटै मान्छेलाई जान्छ भएछ भोट।
ए हो ल त्यसलाई हालिदियो, को थाहा छैन ल घन्टी भए घन्टी पावर अर्कोले दिएछ भने फेरि अर्कोलाई है कसम थाहा छैन मान्छेको। हो भुट्याएर बाउ माथि त भने
त्यो बेला अब ठ्याक्क अब हुन त भोट अब हाल्न सक्ने हो त्यति अघिल्लो दिन त्यति बेलासम्म नि के मुड हुन्छ थाहा हुन्न होइन।
हो त्यति बेलासम्म फेरि लोडा लसुन भइदियो भने घन्टीको यहाँ फेरि अनि जति जति चुनाव नजिक नजिक आउँछ त्यति त्यति नै लोडा लसुन न्युजहरू आउन सुरु गर्छ के पार्टीहरूको बारेमा के, घन्टीले यस्तो गर्यो त्यस्तो गर्यो आउँछ होइन।
त्यो
कतिको कुराहरू रियल हुन्छ, कति कुराहरू फेक हुन्छ होइन।
रियल हुन्छ फेक पनि हुन्छ त्यो त।
त्यतिखेर दिमाग भुट्ने काम गर्छ केटा, दिमाग धेरै नभुट यार है। पावर दिएछ भने हालिदेऊ माया कुरी, पैसा दिएछ भने लियो अनि हालिदियो घन्टीलाई होइन, दिएको छैन केही पनि देखाएन भने चुप लाएर हालिदियो घन्टीतिरै। ए के अरे घन्टी is best option for घन्टी एन्ड माटो है।
नयाँ नयाँ होइन त।
यस यस, माटोको चाहिँ ओन्ली हर्क साम्पाङ, अरू चिन्दैन, थाहै छैन अरू को हो को हो यार। घन्टी हो यहाँको नि को हो खोइ माटोको रे।
माटोको त यहाँ खासै खै मैले पनि थाहा पाएन है साथी।
होइन, यति धेरै न्युज आउँछ नेपालभरिको होइन, यो झापा सापा काठमाडौँ साठमाडौँ गोर्खा सोर्खाको आउँछ, यो पोखराको त मैले न्युजमा हेर्दा नि आउँदै आउने।
पोखराको मान्छे शिक्षित रहेछ कि चुप लाग्छ, आफ्नो तरिकाले काम गरिरहेछ, आफ्नै टाइममा बिजी छ, जाने बेला भोट हाल्ने बेला ट्याक्क जुन मन पऱ्यो हाल्छ हिँड्छ। यस्तो हल्ला गरेर के फाइदा हुन्छ तिमीले?
त्यो त हो कि, तर चिन्नु त पऱ्यो नि त को उठेछ भनेर त।
त्यो अब यस्तो अब आउँछ बल्ल। अब तिम्रो अब लगभग लगभग 4 गते पछाडि अलि उस हुन्छ कि चुनावी माहौल अलिक राम्रो हुँदै जान्छ कि घर दैलोहरू गर्दै जान्छ 4 गते पछाडि।
ए
अनि त्यो बेलामा थाहा हुन्छ, आउँछ घर घरको आउँछ त्यहाँ, ओ मलाई भोट दिनुहोस् भन्दै क्वेसन सोध्ने होला नि तिमीले।
रनमथी मैले जानेछु, म त औडा हानिदिन्छु मा, कुन पार्टीको हो भन्छु मैले सुरुमा।
अनि तिमीले त्यहाँ त चिन्ह त चिन्नु पऱ्यो नि त, चिन्नु हुन्छ नि त, बोकेर आउँछ नि त, घन्टी घन्टी बजाएर आउँछ।
ए अँ खोइ यार साथी, काङ्ग्रेस भन्छ एउटा चाहिँ के अरे ए काङ्ग्रेस, काङ्ग्रेस रुख, त्यो अर्को एमाले भन्ने चाहिँ सूर्य हँसी हटौडा त माओवादी होला नि।
काङ्ग्रेस रुख भइहाल्यो, तारो तारो भएको हुन्छ। अँ, एमाले सूर्य र अनि हँसिया हतौडा पनि हुन्छ कि सानो, त्यसको नि हुन्छ कि कम्युनिस्ट हो नि त दुइटै।
ए ए खोइ त्यस्तो त्यस्तो हुँदो रहेछ। तर सजिलो छ केटा चुनाव चिन्ह हालेको लागि चाहिँ घन्टी है, त्यो घन्टा जस्तो हुन्छ नि त्यो मन्दिरमा हुन्छ नि घन्टी, त्यस्तै हुन्छ है केटा चिन्ह चाहिँ सजिलो छ चिन्ह है। रुख राम्रो छैन, घामले पोल्छ होइन, त्यो के अरे हँसिया हटौडा कोमा हुन्छ त्यो चाहिन्छ, त्यो पनि त्यो ठिक छैन मासला। मोडर्न जमानामा क्या हटौडा सटौडा बोकेर हिँड्ने होइन, घन्टी बजाउने होइन साथी होइन, म हो त चाहिन्छ त यार, पूजापाठ गर्दा नि घन्टी चाहियो होइन। कहाँ रुखमा काटिदिन्छ क्या रुख त काटिदिने हो।
पुष्प बनाइदियो।
रुखलाई नै टेबल बनाइदिने हो पछि, टेबलमा माटो पनि चाहिन्छ नि यार, घर सर बनाउँदा च्याटो माटोमा घर होइन, चाहिन्न पछि रुख सुख बा साइड नआउने हो यो रुख, घाम साम मुजी घाम मुजी गर्मी हुन्छ मुजी, सनस्क्रिन लगाएर हिँड्नुपर्छ, टेन्सन हुन्छ। त्यही हो केटा, यस्तै हो हल्का के भन्छ साथी यसलाई हाँसो ठट्टा रमाइलो होइन, एउटा हाम्रो हल्का अब जान्ने नजान्ने अब धारणा राखिदिएको है, मेरो चाहिँ त्यही हो।
हाँसो ठट्टा रमाइलो एउटा एउटा कुरा होइन। सही हो,
पावर पाउँछ भने सेल्फिस सुनियो होइन, अफकोर्स सेल्फिस हुनैपर्छ केटा हो होइन, सुन्दा अलिकति तिमीहरूलाई नि नराम्रो लाग्ला, रियालिटी त्यो यसो घोरेर हेर होइन, भोलि गर होइन, ए विचार गर कि तिमीहरू अझै उमेर पुगेको छैनौ त्यस्तो उतातिर के भन्छ अरे सरकारी कार्यालय तथा यो लोडा लसुनको झन्झटमा परेको छैनौ भने पावरको कति खाँचो छ त्यतिखेर थाहा हुन्छ क्या।
नराम्रो लाग्छ तर रियालिटी त्यही नै हो।
पैसा त सेकेन्डमा आउँछ केटा हो, मुजी पावर भएपछि पैसा आफै दौडेर आउँछ मुजी होइन। त्यही भन्छ नि त्यो थ्री इडियटमा छ नि, पैसेको में मत भागो, होइन होइन,
लड्कीको पछि होला नि त थ्री इडियट्समा कुन डायलग
थ्री पैसेको पछि मत भागो, ट्यालेन्ट हो त पैसा खुत्ता, त्यस्तो होइन केटा, पावरको पछि भागो, पावर हो त पैसा खुद आएगा, सब मादरचोद सलाम करेगा, बाइक भी नहीं रोकेगा, हाँ बेस्ट साइलेन्सर DB killer no need, ढुम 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 भुम।
अटोमेटिक हो। पहिला पहिलाको चुनावमा है बाइकहरू कति हुन्थ्यो होइन,
योपालि नै हुन्छ त साथी, योपालि नै हुन्छ। त्यतिखेर के त्यसको आमा केही गर्दैन भोसडीहरूले,
देखेँ नि समात्न नि होइन।
कहाँ सुनाउँछ
कहाँ अनि पार्टीको झन्डा त्यहाँ बोकेर हिँडेपछि त अनि त्यहाँ कहाँ मिल्छ त नि।
पार्टीको राख्दै बस्छ त ओ my God हुन्छ। अनि त्यतिखेर पनि भाइब्सले कतिले लिएछ नि त हाम्रो युवा केटाहरूले र्यालीमा जान्छ त केटा, तिमीहरू पड्काउन जान्छ त फ्रीको पेट्रोल हालेर, त्यतिखेर के गर्छ?
पड्काउनलाई जान्थ्यो केटा।
गर्दैन। त्यसलाई भन्छ पावर, तिम्रो होइन म चाहिँ पार्टीको, त्यही पार्टीको पावर चाहियो सधैँको लागि पर्मानेन्टली, त्यो टेम्पोरेरी हो, वान डे पावर हो त्यो होइन। त्यही पावर एभ्री डे भयो भने कस्तो मजा आउँछ होइन। अनि त्यही भएर भने कि मैले यो कुरा चाहिँ होइन, त्यही भएर अब सोच होइन, ए लडा लसुन कुरा नगरौँ केटा हो होइन। अब हामी अन्तिमतिर जाऊँ के होइन साथी। अनि भ्यालेन्टाइन डेको लागि चाहिँ हाम्रो दिदीबहिनी तथा हाम्रो good boys and boy brothers and little ब्रदर्सको लागि
अब म्याक्सिमम् त अहिले अब नेपालीहरू चाहिँ म्याक्सिमम् मैले बुढा के अरे केटा बाहिर छ भने केटी यहाँ देखिरहेको छु होइन, केटी यहाँ छ भने केटा बाहिर देखिरहेको छु। जस्तो जुनसुकै जहाँ जुन अवस्थामा भए तापनि तपाईँहरूले माया गर्ने सम्पूर्णको लागि चाहिँ भ्यालेन्टाइन डे होइन, को धेरै धेरै शुभकामना होइन, ह्याप्पी भ्यालेन्टाइन डे। र माया भन्ने चिज यस्तो हो केटा हो होइन, मायामा धोका हुनु भएन है, मेन कुरा भनेको सत्य हुनु पऱ्यो। अब कतिपय केटाहरूले होइन कतिपय केटाहरूले लगानी गरेर बाहिर पठाइराख, केटीले धोका दिइराख, टेन्सन के अब होइन, समस्या त्यहाँ के अब फेरि केटीहरूले मात्रै धोका दिए, कतिपय केटा के बिहे गरेर केटाहरू गएर केटाहरूले धोका दिइरहेको, तर अहिलेको सिनेरियोमा चाहिँ अब मिडियातिर यताउता चाहिँ केटीहरू बाहिर गएर उस भएको देखिरहेको नि त होइन।
वान डे होइन, वान डे होइन, वान डे हो। धेरैको धेरैको अस्ति भर्खर अमेरिकाको वाला
अमेरिकाको आयो, अर्को पनि देखेको थिएँ मैले, देखिरहेको छु टिकटकतिर। अब त्यो भयो भन्दैमा फेरि आफ्नो लागि डाउट शङ्का पनि धेरै गर्नु भएन, शङ्काले बिगार्छ फेरि केटाहरू होइन।
लङ्का
बरु टाइम दिने होइन, टाइम दिने, गफ गर्ने, समय बिताउने, एउटा सम्बन्धमा बसिसकेपछि दायित्व दुइटैको हुन्छ क्या। मेन कुरा भनेको सिङ्गल हुँदैन कि होइन। जस्तै बुझेर एकदम होइन माया गर्नेलाई माया गर्नु पऱ्यो, मेन कुरा भनेको टाइम दिनुपर्छ केटा हो। टाइम दिएपछि सत्य ह्याप्पी भ्यालेन्टाइन डे हो होइन।
अप्स एन्ड डाउन चाहिँ आइरहेको छ फेरि, अप्स एन्ड डाउन चाहिँ, अप्स एन्ड डाउन चाहिँ आउँछ।
आइहाल्छ झगडा जसको नि पर्छ, झगडाहरू यताउता जसको पनि हुन्छ, सामान्य कुराहरू हो कि। झगडा पनि एउटा मायाको भाग रहेछ कि होइन।
भाग हो के भन्छ त्यो फिल्ममा हुन्छ नि त्यो एक्सन्स लभ अनि सेन्टी, त्यही हो क्या होइन। हामी नै दिनदिनै कहाँ एउटै दिन हुन्छ त नि, कहिले ह्याप्पी हुन्छ, कहिले माया लौडा लसुन जस्तो हुन्छ, कहिले ठिकै हुन्छ होइन, कहिले पैसा सकिन्छ, कहिले पैसा आउँछ, त्यस्तै त हो त।
स्याड हुन्छ। जस आफ्नो माया गर्नलाई ट्रस्ट गर्नु पऱ्यो होइन, अनि उसले पनि ट्रस्ट गर्नु पऱ्यो, दुईजनाको ट्रस्टमा माया बसिरहने हो होइन, सम्बन्ध झन् गाढा हुने हो। र सबजनालाई मेरो तर्फबाट ह्याप्पी भ्यालेन्टाइन डे। र हाम्रो सुदीपले नि केही भन्छ दुई शब्द।
हो मेरो तर्फबाट नि ह्याप्पी भ्यालेन्टाइन डे। स्पेसली हामी युवा भाइ बहिनीहरूको लागि चाहिँ नलेज ज्ञान चाहिँ के दिन चाहन्छु भने चाहिँ अहिले चाहिँ तिमीहरूको 100मा 99%को चाहिँ ट्रु लभ पर्दैन केटाहरू। हेर जिन्दगीमा कतिवटा लभ आउँछ, कतिवटा ठक्कर खान्छ होइन। त्यो अहिले परिरहेको चाहिँ 1% भन्दा नि कमको सक्सेस हुने हो केटा तिमीहरू होइन।
एट्र्याक्सन हो।
अहिले जुन तारो झारिदिन्छु यताउता त्यो बकवास हो।
अहिलेको त बकवास हो।
मैले नि धेरै झारेँ, धेरै झारिदिएँ होइन, फक्लक्कै झारेँ, भ्याट कि भ्याटमा भ्ल्याट कि भ्ल्याट
जुन तारा हो।
होइन होइन, त्यही हो, सबैको आउँछ होइन। जस्तो नै घिनलाग्दो केटा होस् या जस्तो नै ह्यान्डसम केटा होस्, जस्तो नै ब्युटिफुल केटी होस् या जस्तो नै अग्ली केटी होस् होइन, नराम्री हुन्छ थोप्रा अग्ली हो, फेरि अग्ली भनेर गाह्रो नमान होइन। अग्ली भन्ने शब्द नै अग्लीको लागि बनाएको हो होइन, त्यो त्यत्तिको बनाएको त होइन त होइन।
सबैको आफ्नो जोडीहरू हेरेको नि त नि।
सब सब हो
अब कोही केटी छुँदै दाग लाग्ला जस्तो हुन्छ, केटा कालो तर मन त परायो नि त होइन। एउटा कुरा त्यो आफ्नो टेस्टहरू हुन्छ क्या, अग्ली भन्दैमा अग्ली नपराउने भन्ने हुँदैन। त्यो उसलाई अर्को नजरमा हेर्दाखेरि ऊ अग्ली होला, अर्को नजर हेर्दाखेरि त्यही दामी भइरहेको हुन्छ होइन।
त्यही भएर ढुक्क भएर बस्नु, ढिलो चाँडो हो, सबैको उस आउँछ, पार्टनर आउँछ।
दिन आउँछ, समय आउँछ, समय आएपछि एउटा न एउटा पार्टनर स्योर भेटिन्छ।
म यस्तो लौडो चाहिँ यस्तै के बस्छु, म र सलमान खान चाहिँ हो त्यही केटा लौडोहरू चाहिँ होइन, अलिकति यसरी नै बस्छ। हामी कुर्दैछौँ रे। एउटा त्यो यार अरू कुरा अहिले गरौँला एकछिनमा है। त्यो लस्सी खाँदै थिएँ, अब गफै बढी भयो लस्सी भन्दा पनि, त्यस्तै हल्का जेनरल नलेज, यस्तो नलेजहरू चाहिन्छ होइन।
हजुर, हामी पनि पुख्त छैनौँ, हामी पनि बढ्दो उमेर हो बल्ल होइन।
हामी उक्त हामी फेरि कुरा नपत्याउ केटा होइन, सब बकवास छ। मान्छे एउटा कानले सुन्ने अर्को कानले उडाउने, फेरि सिरियसली लिँदाखेरि
डिसिजन आफ्नो होइन, आफ्नो लियो केटा, त्यही दामी हो।
डिसिजन आफ्नै लिने। हामी त जसो हामी त बोलिदिने हो, कुरा जो होगा देखा जाएगा, बाल भएन।
आफ्नो पर्सपेक्टिभ त राख्न पाइयो नि त, त्यति त हो।
पर्सपेक्टिभ मात्र राख है, यो चाहिँ कसैलाई दबाब उस होइन केटा होइन, एभ्रीबडी have right.
केही पनि छैन।
त्यो एउटा एकछिनमा भेटौँला, पेसाब। त भ्यालेन्टाइन डेमा हाम्रो सिख भाइ पनि आइसक्यो गर्लफ्रेन्डको लागि गिफ्ट किन्न।
गर्लफ्रेन्डको लागि हामीलाई खै के अब त्यो भन्न त नमिल्ने
के हो त सिख भाइको हाम्रो beautiful sister and big sister and small सिस्टर्सहरूको लागि एउटा मेसेज।
मेसेज सबले भ्यालेन्टाइनहरू राम्रोसँग मनाइदिनु होला होइन। अब एन्डिङतिर पुगिसक्यो सबै, त्यही पनि सबले राम्रोसँग मनाइदिनु होइन। आफ्नो होइन होइन।
अनि योपालि भोट कसलाई?
भोट कसलाई? घन्टीलाई।
यसले भोट हाल्छ,
यस्तो हात,
ल मेरो नागरिकता छ नि,
नागरिकताले भोट हाल्नु पाउँछ।
यस्तो यस्तो हात जय।
घन्टी नभए नि, घन्टी नभए नि तर भोट हाल्न मिल्ने भए मिल्न त मिल्छ कि अब नागरिकताले।
आइज आइज मा चिकन, यो त औडा रहेछ यार। खोइ त birthday boy cake, happy birthday, happy birthday to you.
ला तँलाई मैले मेरो तर्फबाट सानो गिफ्ट। ला ला ओइ तँलाई गिफ्ट के सुन्नु ल, यस्तो गिफ्ट दिइरहेको मैले।
कति वर्ष पुगिस् नजाने किन भन।
म स्विट 16।
अहिले त्यहाँ घन्टी दिएर गयो।
जग्गा यार बस्दा बस्दा टन्नै बसिएछ यार, धन्न धन्न 2-3 घन्टै बसियो यार एन्टिकमा। ए के भयो बाबु, कपाल काटेर आएको?
आइकन छैन नि त, कसम।
गर्लफ्रेन्ड छैन अहिले तेरो? हो र, कसम पहिला थियो त, के भयो?
थियो थियो, अब यस्तै हो नि त, रिलेसनसिप भने चलेन, चल्दै चलेन होइन, चल्दै चलेन त, इफोर्ट नि छैन, केही छैन, अनि लोयल नि छैन।
कस्तो हो रे? खास केमा कमी के?
केमा कमी भए?
त्यही।
तर लास्ट दुब्लो देखेछस् भाइ यार।
मलाई अलिक पिर बढी छ नि त दाइ।
के को पिर हो नि त्यस्तो?
त्यस्तो अब फ्यामिली प्रब्लम त सेयर गर्नु भएन नि त।
वा!
मिडियामा होइन दाइ।
ओ।
तर दामी हो दाइ, आइकन चाहिँ वा हो दाइ, खतरा रहेछ होइन। स्यालेरी यहीँ जाने भन्दा कमाएको स्यालेरी अब यहीँ आइकनमा खर्च हुन्छ।
ए, रोके।
कहाँ गएर भयो?
अनि के भन्न चाहन्छ त नि भ्यालेन्टाइन डेमा रोहन भाइको स्पेसल हाम्रो दिदी बहिनीहरूको लागि?
भ्यालेन्टाइन्स डेमा मेरो स्पेसल चाहिँ त्यही दिदीबहिनीहरूको लागि अब यस्तो हो, केटाहरूको चाहिँ लास्ट प्रब्लम हुन्छ होइन।
कस्तो प्रब्लम भन्नाले?
अब कस्तो हुन्छ भने कोही अब फाइनेन्स, खासमा मेन प्रब्लम भने फाइनेन्सियल नै हो यङ एजमा चाहिँ त्यही हो होइन।
स्पेसली यङ एजमा।
अनि त्यही हो, अब हिजो आजको अब ट्रेन्ड नै अब बाइक साइक छ होइन। बाइक हुनेसँग अब लभ गरिदिने होइन, नहुनेसँग त्यो अब लोयल्टीमा अलिकति त्यस्तै हो अब रिलेसनको बारेमा के भन्नु तर।
होइन, त्यो त सोचाइ मात्र हो। ए, भन्न त भने के भने भने यार, आधै गल्छ भनेर अलिकति एक्सप्लेन गर्न जानेन। ल केटा, त्यही हो हाम्रो रोहन भाइको भ्यालेन्टाइन डेको।
तर भोलिको लागि चाहिँ भोलि त हाम्रो दिन हो नि त, भोलि शिवरात्रि।
ए शिवरात्रि।
तर बिहान त्यो सिएक्स बनाएपछि चाहिँ मनाउनु पर्ला नि है दाइ।
अनि
सिएक्स भ्याइदिन्छु।
सिएक्स र उस भ्याउने हो, एक्जेट।
एक्सेट क्लच प्लेट सच प्लेट हेरेर ल दाइ।
ल।
Happy Valentine's day तपाईँ।
Happy happy. केटा फाइनली कोठामा आइसकेको छ दिनभरिको थकान र कामपछि। र यहाँ सुमीलाई अन्तिम, ओ सुमी, ला ला, ओए ला, कहाँ खस्यो? लौ अबि कहाँ गयो यार? अबि ल मा अबि, ए यहाँ रहेछ, देखाउनु भएन है, सँगै हेर्ने सबैजना। ओए ला, के होला के होला?
किचन हो, किचन हो।
किचन होइन होइन।
त्यो हेलो किटी हो। खरायो आएछ फेरि।
ओए कस्तो?
राम्रो छ, राम्रो।
Thank you. अनि खोइ मलाई होइन,
Thank you. कसले हो?
कसले दियो होला?
मैले बुझेँ।
कसले? नाम भन् भन् भन्, तैँले गेस रङ गरे जस्तो।
नभन मलाई। मैले गेस होइन, दुईजनामा एकजना हो।
को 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 को?
मनिष दाइले हो।
अर्को गेस?
अर्को के सिमी को लगाइरहेको थियो मलाई।
मनिष। ल thank you भनेको खै त मनिष दाईलाई भेरी भेरी मच।
Thank you मनिष दाई।
कुन दिन कुन दिन भयो अनि कुन मनपर्छ थाहै भएन नि, मनिषले आफै यही उस गरिदियो कि ल भनेर। तैँले भन्थिस् हौ।
अँ, मैले सोधेको थिएँ प्राइस।
ए मागे फटा छ कि
होइन, मैले किन्न लागेको थिएँ।
हो। अर्को किने भयो नि त, अर्को किन्न जा है।
अँ, अर्को हेलो किटीबाट किने अब।
हो पैसा दियो नि फेरि त्यहाँ नलिए नि।
मसँग छ नि।
ल thank you.
ल, बाई बाई।
ल केटा, त्यो चाहिँ हाम्रो मनिषले दिएको थियो अघि म गएको थिएँ नि त, अनि सुमीले सोध्यो रहेछ प्राइस, अनि साथीले ठ्याक्कै याद भएर चाहिँ साथी त्यो एउटा बहिनीले सोधिरहेको थियो यताउता भनेर, अनि मनिषले आफैले छानेर दिएको कि। Thank you Manish for being so much, के भन्छ अरे, बिग हार्ट। म त त्यस्तो बिग हार्ट त छैन कि, तर साथी चाहिँ लास्टै मलाई एकदम उस गरिदिन्छ कि, त्यसको लागि very very much thank you. त्यही हो, यति भन्दै आजलाई यति नै गर्नु पर्ला केटा हो। अनि अन्तिममा चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे सबैजना केटीलाई मात्र नभइकन मेरो प्यारो प्यारो साथी र दाजुभाइहरू सबैजनालाई, संसारको जुनसुकै कुनामा हेरेर, अनि मेरो प्यारो प्यारो बहिनी दिदी अनि मेरो साथी केटीहरू, मेरो साथी केटीहरू त खासै छैन, जे भने पनि भनिदिएर आएँ छ भने चाहिँ छ यार एउटा दुइटा त यार, तर सबै बाहिर छ। यति भन्दै आजलाई यति नै गर्नु पर्ला। अनि अर्को कुरा चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ केटा हो यार, त्यही हो यार, माया पिरतीको कुरा चाहिँ होइन, मलाई चाहिँ अलिकति मैले भन्यो भने फेरि कस्तो लोडो जस्तो सुनिन्छ कि माया केटाहरूले म्युजिक ब्याकग्राउन्डमा म्युजिक हालेर हुन्छ कि के गरेर मैले के भन्न खोजिरहेको हुन्छ, केटाहरूले लास्टै सेन्टी बनाइदिन्छ कि, त्यही पनि भन्छु म। के भन्छ अरे सबैजना मेरो प्यारो प्यारो, मेरो टिप्स त के भन्ने यार केटा, टिप्स के दिने त यार। माया चाहिँ यस्तो हो, राइट टाइम भन्नाले राइट टाइम आउँछ, लभ त परिरहेको हुन्छ होइन, लभ केटाको नि पर्छ केटीको नि पर्छ। म्याक्सिममको चाहिँ के हुन्छ भने चाहिँ एट्र्याक्सन, मेरो पनि भए हो नभए होइन, एट्र्याक्सन लभ र एट्र्याक्सन भन्ने फेरि छुट्टै कुरा हो क्या। एट्र्याक्सन चाहिँ बिस्तारै हराउँदै जान्छ, लभ पऱ्यो भने चाहिँ झन् गाडा, झन् गाडा, झन् गाडा, बिच बिचमा झगडा त्यस्तरी हुन्छ क्या। त्यही भएर चाहिँ अब झगडा पऱ्यो भन्दैमा अब यो लभ सब बकवास रहेछ चाहिँ नभनिदिनु होला। अनि एट्र्याक्सन भयो भन्दैमा अब त्यो एट्र्याक्सन भएको त फेरि थाहै हुन्न कि, मान्छेलाई एट्र्याक्सन हुन्छ होइन, लभ पऱ्यो जस्तो लाग्छ, ए, संसार तारा सारा झारिदिन्छु भन्छ, तर त्यस्तै यो फुस्छ त्यो डायलग मात्र हो होइन। त्यही यार, लभको विषयमा त केही पनि आउँदैन यार, म एकदम ग्वाँक छु यार। अलिकति एक्सपर्ट भएको भए त हुन्थ्यो क्यारे होइन। त्यही यार, लभको कुरा नगरौँ ल केटा, यति भन्दै आजलाई यति नै। सी you tomorrow बाटोको मरुस। अनि अन्तिममा चाहिँ यो चाहिँ अब शिवरात्रिको दिनमा आउँछ के अरे, शिवरात्रिको भ्लग चाहिँ भोलि नै आउँछ। यति भन्दै अनि भोलि रैला गर्नुपर्छ, गाँजा चाहिँ नखाऊ है केटा, अहिले नै एडभान्समा टिप्स ल। यति भन्दै आजलाई यति नै। सी you tomorrow बाटोको मरुस यो म्याजाक नै।